चेक गर्नु त एकचोटि sir।
Check check check
Hello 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 hello
check check check, hello hello.
hello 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 hello.
ठिक छ, जाऊँ सर, ठिक छ।
थर्र भइहाल्यो।
अँ।
तर त्यो त 10 मिनट जति मात्रै त्यस्तो अप्ठ्यारो बाटो रहेछ क्या।
ए अँ, 10 मिनट जति।
त्यस पछाडि चाहिँ फेरि ढुङ्गाको रेलिङ लगाएर, पहाड त पहाडै तर ढुङ्गा ढुङ्गा बिछाइदिएको, यो ढुङ्गा टेक्ने यता टेक्ने यता टेक्ने गर्ने हुन्छ नि, त्यसरी जाइन्छ नि पहाडतिर त।
उम्, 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 उम्,
हो त्यस्तो ढुङ्गासुङ्गा राखिदिएको ठाउँ रहेछ, खच्चड हिँड्ने ठाउँ बनाएको रहेछ।
उम्, उम्,
अनि त्यो बाटो बाटो गरेर गयौँ माथिसम्म।
उम्,
अब अरूले 2 घन्टा हिँड्दा हामीलाई 4 घन्टा लाग्यो, यति हो कुरा है। त्यहाँको मान्छेले 2 घन्टामा जाने कुरा मलाई 4 घन्टा लाग्यो, तर जान त पुग्यो नि त।
उम्, उम्,
मेरो सोच के हो भने गन्तव्यमा पुग्नलाई पहिलो पाइला चाल्यो भने गन्तव्यमा पुगिन्छ भन्ने चाहिँ त्यो एउटा सिकाइ भयो।
उम्,
तपाईँले झन् तब त्यो तुइनको कुरा तब त्यहीँ तर्सिएपछि मैले तुइनको चाहिँ बरु पछि आएर ट्राई गरौँला, अहिले पहिले यो चाहिँ हुन्छ कि हुँदैन भन्ने भयो कि। अब किन जो मजाले हिँडिरहनु उहाँले त्यो तुइन चढाएको कथा सुनाउनु भएको छ नि, बाहिर निक्लेर म त रुएँ, खुट्टा खुसी झन्डै झरेको थिएँ, झर्ने बित्तिकै महाकालीमा भनेर भनेपछि मैले भने ओहो त्यो चाहिँ नजाऊ, बरु झोलुङ्गे पुल टपेर गयो, त्यहाँबाट फेरि माथि चढ्नु भयो।
अह। उम्,
अनि नेपालतिरको बाटोमा चाहिँ फेरि छेउछेउबाट अझ त्यो 4G भन्ने डाँडो जुन बनाएको छ नि, अनि त्यहाँ त एउटा सर्टकट बाटो छ भन्ने पनि भने फेरि त्यहाँ पनि त्यस्तै चार खुट्टा अनि हातले टेकेर हिँड्नुपर्ने स्थिति भएपछि मैले भने म यो बाटोबाट जानु पऱ्यो, 1 घन्टा ढिलो होस् बरु रोडै रोड जान्छु भनेपछि सबैजना फेरि त्यसरी जानु ल हुन्छ नि त भनेर हामीलाई आधा घन्टा मात्रै ढिलो हुँदो रहेछ त्यो बाटो गएको भएर।
हजुर हजुर। उम्, उम्, अँ, उम्,
रोडै रोडको जाँदा रोड पनि अब तर विकटै छ, भर्खर ट्र्याक खोल्दैछन् होइन आर्मीको।
उम्, उम्,
अनि त्यसो भएर पुग्यो हेर्नुहोस् होइन।
उम्,
अब त्यहाँनिर पुगिसकेपछि त्यो मैले भनेको त्यो स्वीकृति गराउने जुन तपाईँले डम्बर लिम्बू इन्जिनियर साहब हुनुहुन्छ नि त, उहाँको कुरा गर्दाखेरि चाहिँ उहाँले के गर्नुभएछ भनेदेखि सुरुमा सोसियल स्टडी गर्नुभएछ क्या।
उम्, उम्, हजुर हजुर, अँ, पहिला।
त्यो गाउँको मान्छेहरूको सोसियल स्टडी पहिले त्यहाँ जानु पुल बनाउनुभन्दा अगाडि त्यो मान्छेहरूको आवश्यकता पहिचान गर्ने 3 ठाउँमा जानुभयो।
अँ, अँ, उम्, उम्, उम्,
एउटा उहाँ मेचीको के अरे महाकालीको जुन चाहिँ बोर्डरको छ नि, नेपाल इन्डिया बोर्डरको, त्यो पनि गर्न उहाँसँग एउटा यस्तो मेसिन रहेछ, त्यो ट्याक्क कसैलाई नदेखाउने टक्क त्यो लम्बाइ चौडाइ सबै नापिहाल्नु हुँदो रहेछ क्या।
महाकालीको, अँ, अह, उम्, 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 अह,
त्यो नाप्ने अब अहिले प्रविधिको युग छ, अन्त नाप्नु ओर्नु यति लाग्छ भने सब एस्टिमेट पनि गर्नुभयो।
अँ, अँ,
यतातिर गाउँपालिकासँग सिफारिस लिनुपर्ने भयो। सुरुमा उहाँ जानुभयो सदरमुकाम है, सदरमुकाम गएर त्यहाँ यस्तो ठाउँमा पुल बनाउने भनेको छ, त्यो कहाँ हो थाहा छैन होइन।
अँ, उम्,
अब तर त्यो ठाउँ पुल बनाउनलाई के गर्न सकिन्छ, ब्यास गाउँपालिका भने त बुझियो किन ब्यासमै छ।
उम्,
अब त्यो भनेपछि ब्यासको भनेर पहिले सिडिओलाई भन्नु पर्ला भनेर उहाँहरू सिडिओ साहबनिर जानुभयो।
उम्, उम्,
सिडिओले पनि सकारात्मक राम्रै राम्रै लिनुभयो उहाँले, तर उहाँले के भने राजनीतिक पार्टीहरूसँग भेट्नु पऱ्यो, सबैसँग सहमति गरेर सर्वसम्मति जानु पऱ्यो भन्ने कुरा भएपछि अलि लामो प्रोसेस हुने हो क्या त्यो चाहिँ।
उम्, उम्, हो,
लामो प्रोसेस हुनेपछि उहाँ 15 वर्ष अगाडि त्यहाँ बसेको अनुभवमा त्यहाँ कसले समाजले कसलाई मान्दछ त्यस्तो व्यक्तिहरू पनि त्यहाँ छ नि त।
उम्, अह, हो, हो, हो,
उहाँहरूको घर घरमा भेट्न जानुभयो। उहाँ भेट्न जाने क्रममा एकजना एक्स आर्मी तर त्यहाँको सामाजिक काम अभियन्ताको रूपमा राम्रो कहलिएका मान्छे जसले गाउँपालिकाको अध्यक्षलाई पनि चिन्नुहुन्छ अथवा अरूहरू मार्फत पनि ल यस्तो गरेर राम्रो काम है यो सहयोग गर्नुपर्छ भन्ने मान्छे उहाँले उहाँको घरमा गएपछि उहाँ पनि गइदिनु भयो।
उम्, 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 उम्,
गाउँपालिकाको अध्यक्ष ब्यास गाउँपालिका भए पनि सदरमुकाम सबै घर छ प्रयास धनीमनीको होइन।
हो, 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 हो,
अनि उहाँकै घरमा सदरमुकाममा गएर भेट्नुभयो।
अँ,
अनि ल नि त गरिहाल्छ नि सिफारिस त भने, किन उहाँले गरिदिनुहोस् यो विकासको काम आफ्नै ठाउँको लागि हो भनेपछि त्यो लोकल मान्छेले भनिदिएपछि डम्बर सरलाई पनि पहिलेको उहाँको आफ्नो परिचय दिएपछि पहिले त्यहाँ काम गरेपछि
उम्, उम्, उम्। भनेपछि त्यति 15 वर्ष अगाडि उहाँले जे एक्सपेन्ड गर्नुभयो त्यहाँनिर त्यो चाहिँ अहिले युजमा आयो होइन, प्रयोगमा आयो।
हो युज भयो, युजमा आयो त्यो। अनि त्यसपछि मैले सजिलै यसो गर्नु न त त्यसो भए भनेर पार्टीको नाउँबाट होइन एउटा लुज फोरम बनाऊ, त्यसबाट एउटा निवेदन ल्याउनुहोस् म स्वीकृति गरिदिन्छु भनेपछि अनि धरानमा श्रम पार्टी होइन, हर्क साम्पाङको भिजनलाई कार्यान्वयन गर्न एउटा नागरिक समाजको दुम्लिङमा, ब्यासको दुम्लिङमा अथवा दार्चुलाको दुम्लिङमा झोलुङ्गे पुल बनाउने एउटा समिति बन्यो।
उम्, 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 अँ, उम्, उम्। ए भनेपछि त्यो चाहिँ श्रम संस्कृति पार्टीले बनाएको पुल होइन भन्ने तपाईँको तर्क हो?
धर मेरो तर्क उहाँले पनि हिजो भनिसक्नु भयो त उद्घाटन कार्यक्रममा, हर्क साम्पाङले भनिसक्नु, मैले भन्दाखेरि चाहिँ मान्छेले मलाई गाली गरे, घन्टेले बनाएको हो त भनेर मलाई कतिले गाली गरे।
ए अँ, हर्क साम्पाङजीले नै पनि अँ, अँ, अँ।
हेर्नुहोस् है, मैले पहिले भनेको थिएँ गाली गाली गर्दा माहिर छन् होइन, गाली छन् गाली गरेँ।
फेरि गाली गाली गर्नलाई त यहाँ त माहिरै छन् मान्छेहरू।
तर हिजो हर्क साम्पाङले यो हाम्रो पार्टीले बनाएको होइन है, त्यहाँ हेर्नुहोस् कहीँ हाम्रो समस्या पार्टी लेखेको छ भनेपछि मलाई त अब मान्छेले मलाई जसले गाली गरे उनीहरू बिचरा बिकारमा यो विजय मिश्रलाई गाली गरेको भन्ने भयो होला उनीहरूलाई होइन, होइन धेरैले गाली गरेको छन् क्या त्यो मलाई।
अँ, अँ, उम्, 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 अँ, हजुर हजुर।
अनि तर मैले पनि फेरि मैले आफूले भनेको त्यहाँ प्रसाद राई जो हुनुहुन्थ्यो उहाँ त वास्तवमा यत्रो मेहनती मान्छे हुँदो रहेछ, फेरि एक्स आर्मी पनि हुँदो रहेछ होइन।
अँ, उम्, हो,
उहाँको काम त उहाँले त कोकाको नदीकोदेखि त्यो पानी ल्याएको थियो नि धरानको, त्योदेखि नै बेसार फ्याक्ट्रीको त उहाँ त अध्यक्ष नै हुँदो रहेछ होइन।
हो, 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 उम्, हो, हो,
त्यो सबै अनुभव म त उहाँसँग नभेट्दा थाहा भएन नि त, अब लेखेको हुँदैन निधारमा होइन, मान्छेले कति बेला देख्यो तर उहाँ नै हो भने थाहा भएन।
अह, हो, हो, उम्,
तर यसपालि म दुम्लिङ जाँदाखेरि मलाई के अनुभव भयो भने भित्रको पर्दा पछाडि खेलाडीहरू को रहेछ त हर्क साम्पाङको भनेर त्यहाँ चिन्ने अवसर पाइयो के।
उम्, उम्,
भने जस्तै डम्बर लिम्बू सरले पनि त्यो सबै एस्टिमेट गरेको रहेछ उहाँ कोकाको पनि।
है।
यसरी यहाँ यताबाट पानी ल्याउन सकिन्छ भन्ने कुरा इन्जिनियरिङ रूपमा प्राविधिक रूपमा उहाँले नै गरेको रहेछ त्यहाँ पनि।
हो हो।
अब यहाँ पनि उहाँले नै गर्नुभयो भने चाहिँ उहाँ त वास्तवमा तपाईँलाई भन्नुभयो भने तपाईँले आजकल त्यो एकजना विष्ट हुन्थ्यो नि पहिले पहिले हामी सामाजिक उसमा धेरै भएको हराउनु भयो भन्छ नि, बेपत्ता भएको विष्टजी होइन, सोसियल उसमा सबै धेरै किताबहरू लेख्नुभएको छ, देश धेरै घुम्नुभएको छ। उहाँभन्दा बढी घुमेको हाम्रो डम्बर लिम्बूजी हुनुहुन्छ। किन कर्णाली ख्यार्लाप्पे घुम्नुभएको रहेछ, मैले कुरा गरेँ नि त। अब त्यो सुदूरपश्चिम ख्यार्लाप्पे कुन नदी कताबाट कुन संस्कृति संस्कार संस्कृति वेशभूषा खानपिन कहाँ के छ सबै उहाँलाई कण्ठ छ। किन अरूले पढेर बुझे, उहाँले त्यहीँ गएर हेरेर बुझ्नुभएको छ क्या लोकल रूपमा।
हो हो। होइन, उहाँको सोसियल मिडियामा म पनि साथी छु, अनि त्यो उहाँले ढुङ्गा खानीहरू किटहरू कहाँ छ, ढुङ्गा कहाँ छ, तामा कहाँनिर छ भन्ने खालको पनि उहाँले कतै न कतै त्यो यो गर्नुहुन्थ्यो क्या।
त्यही त जियो त्यो जो हो त नि,
उहाँले त्यो जुन खोजी गरेर चाहिँ ल यस्तो छ है यहाँ यस्तो।
त्यसको पनि उहाँ ज्ञाता नै हुनुहुँदो रहेछ नि त। त्यही भएर मैले भनेको हाम्रो त्यो डोरबहादुर विष्टको नाउँ हामी धेरै प्रचार गर्छौँ होइन।
हो हो हो। हजुर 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 हजुर।
डोरबहादुर विष्टको जति भूमिका थियो सदुपयोग गर्न सकियो भने डम्बर लिम्बूको त्योभन्दा ठुलो भूमिका हुन्छ यहाँ नेपालमा।
है।
हो, त्यस्तो व्यक्ति।
तर डम्बर लिम्बू
म त त्यो उहाँले सबै जब उहाँले त्यहाँको भन्नुभयो 15 वर्ष अगाडि त्यहाँ कर्मचारीको रूपमा आएको थिएँ, अनि त्यहाँ मैले यसरी गएँ भने म सोसियल स्टडी गरेँ, उहाँले भनेको अझै तपाईँलाई कुरा भन्नु बाँकी छ। तर जब मलाई उहाँले कर्णालीको बारेमा मैले कुरा गरेँ, त्यहाँको पनि सबै म पनि घुमेको छु नि धेरै ठाउँ त, अनि त धेरै ठाउँ घुमेको छु मैले।
हो हो हो।
घुम्न बाँकी भनेको डोल्पा र मनाङ मात्रै छ, तर त्यो पनि म आफू घुमेको घमण्ड गर्दै थिएँ हेर्नुहोस्। तर उहाँले त ट्याक्क ट्याक्क त्यहाँको भाषामा त्यसलाई के भन्छन्देखि लिएर त्यो कता कहाँबाट कहाँ मिसिएको छ सबै भनेपछि म त वाल्ल परेर हेरिरहेँ के, बा यस्तो विद्वान मान्छेसँग मैले पहिले किन सङ्गत गरिनँ भन्ने जस्तो लाग्यो मलाई फिल।
किन उनी
धेरै कम बोल्ने होइन, प्रचारमा आउन नचाहने।
होइन पर्दा पछाडि किन राज्यले चिनेन क्या त्यस्तो मान्छेलाई?
त्यही त राज्यले त छेत्री बाहुनलाई मात्रै बढी चिन्छ भन्ने कुराको उदाहरण त्यो पनि एउटा हो क्या। उहाँ समुदायभित्र होला किन नत्र भन त्यो डोरबहादुर विष्ट कति प्रचार गरिया छ, तर उहाँ त्यस्तो हुनुहुन्छ उहाँको खोइ त म गएर उहाँको इन्टरभ्यू लिएपछि बल्ल उहाँको उजागर भयो वास्तवमा।
त्यस्तै त हो, त्यस्तै हो र होइन होला।
त्योभन्दा अगाडि कसै पत्रकार साथीले उहाँसँग त्यति डिटेलमा कुरा गरेको थिएन नि त होइन। उहाँको पर्दा पछाडि खेलाडी थियो, उहाँले के गर्छ तिनवटा, के भने तिनटै न उहाँले त्यो जुन छ नि जहाँनिर दार्चुलामा भोट हालेन नि यसपालि, त्यो भोट हाल्ने नहाल्ने ठाउँ पनि सिडिओहरूले अथवा प्रमुख प्रशासक त्यो एसपीहरूले अथवा त्यहाँको प्रशासनले त्यहाँ बनाइदिनु नि त भनेर भनेको पनि रहेछ उहाँलाई।
ए अँ ए अँ ए अँ, जहाँ भोट हालेन नि त्यहाँ।
उहाँ त्यहाँ पनि जानुभएछ क्या सर्वे गर्न भनेर, त्यहाँ जानुभयो।
अँ अँ।
अनि त्यो एउटा खोला छ अरे, यस्तो यस्तो गरेर 8-9 ठाउँमा मोडिएको छ त्यो खोला अरे। उहाँले खोलाको एक्सनै मलाई बताउनु यसरी यसरी मोडिएको छ, साँप जसरी मोडिएको जस्तै हुन्छ नि त्यसरी मोडिएको छ, त्यहीँ पनि बनाउँ कि भनेर अब हर्क साम्पाङजीलाई कन्भिन्स गर्न सकियो भने त्यहाँ पनि बनाउन सकियो नि त, अथवा दुईवटा पुल बनाउने बजेट छ त्यहाँ अर्को पनि बनाउन सकियो भन्ने खालको एङ्गलबाट तिनवटा, अनि एउटा त्यहाँ पनि जानुभयो, महाकालीको नदीमा पनि जानुभयो र त्यो दुम्लिङको काठे दुम्लिङमा पनि जानुभयो, तिन ठाउँमै जानुभयो उहाँ रिसर्च गर्नलाई, तिन ठाउँमै सोसियल स्टडी पनि गर्नुभयो होइन। तर जतिखेर उहाँ प्रशासनको भनाइअनुसार जानुभयो त्यो भोट नहालेको ठाउँमा, त्यहाँको मान्छेहरूले चाहिँ समाजमा भेला हुँदा त्यहाँ मान्छेले के भन्दैछ भनेदेखि, ए हाम्रो नेता सांसदजी आउनुभएको थियो, तपाईँहरू इन्जिनियर अरू आउँदै हुन्छ अरे, यहाँ पुल बनाइदिनुहुन्छ अरे भनेर त्यहाँ भनिसकेको रहेछ कि सन्तोषले पहिले गएर फेरि बा भाइ त्यो एमाले सांसद जो विरोध गरी हिँड्छन् नि ठकुरनाजी, अब नाउँ पनि याद गर्न मलाई मतलब लागेन क्या त्यहाँबाट।
ए ए अँ ए अँ, ठगुन्नाजी, ठगुन्नाजी। ठ्याक्कै उहाँको नाम मलाई पनि थाहा छैन, ठगुन्ना भन्ने चाहिँ थाहा छ ठ्याक्कै।
त्यही त।
अँ
त्यसो भएपछि किन उहाँको जुन छ नि त्यो कविताको शैलीमा व्याख्या गर्ने जुन छ नि रिसर्च के अरे, यहाँ हेर्नुहोस् यहाँ पुल छ भने देखाउँदा खोइ हामी गएर हेऱ्यौँ त छैन त अलिकति कहाँ पुल, उहिले जमानाको पुलको पुरानो देखाएर पुरानो फोटो हालेर पानी छैन भनेर के भनेर हरेत गरेर एमाले मात्रै ठिक गर्छ भन्ने एउटा कन्सेप्ट उहाँको रहेछ कि होइन।
अँ। रहन्छ त्यो। ए अँ, त्यो ठाउँमा।
त्यही त उहाँले अब हामी मात्रै गर्न सक्छौँ भने त्यो मान्छेले किन गएर त्यो जहाँनिर मान्छेहरूले भोट हालेनन् तिनीहरूलाई गएर मान्छे म पठाइदिँदैछु भनेर आफू नेतागिरी गर्ने हो त्यहाँ गएर, सामाजिक रूपमा पो गर्ने काम त। अनि उहाँलाई हामी नेताजीले भन्नुहुन्थ्यो आएर तपाईँ त्यही भएर आएको भनेर खालको कुरा गरेर क्या त्यहाँको मान्छेले। अनि बा यो त राजनीतिकरण हुने रहेछ, किन पुल बनाउँदा राजनीतिकरण नहोस् भन्ने त उहाँले बुझ्नुभएको छ नि इन्जिनियर साहबले त, यो राजनीतिकरणमा अहिले ठ्याक्क नगरौँ भनेर।
हो।
अनि अब तिन ठाउँको यस्तो यस्तो आयो स्टडी सबै सुनाउनु भयो। हर्क साम्पाङ मियो त उहाँ नै हो, लिडर त हर्क साम्पाङ हो नि त। सबै कुरा तिन ठाउँको यस्तो यस्तो छ भनेपछि महाकालीको गभर्मेन्ट लेभलबाट सहयोग भएन, किन गभर्मेन्टले माग्नु पऱ्यो होइन।
हो हो।
अनि दुम्लिङको के अरे यस्तो छ, सामाजिक रूपमा यसरी गर्नुपर्छ। अनि त्यसपछि उतातिरको चाहिँ त्यो जुन ठाउँमा भोट हालेनन् त्यहाँको चाहिँ यस्तो छ, त्यहाँको मान्छेले यसो भन्दैछन्, नेताजी आएका थिए यस्तो भन्दैछन्, राजनीतिकरण हुन्छ कि भन्ने डर लाग्यो त्यहाँ मलाई भनेपछि तिनटै कुरा सुनाइसकेपछि हर्क साम्पाङजीको डिसिजन के भयो भनेदेखि महाकालीमा पछि हामीले यता बनाउँदै बनाउँदै कुनै सरकारले सहयोग गरेर त्यहाँ पनि स्वीकृति ल्याइदियो भने भइहाल्यो, नत्रमा जहाँ मैले जुन बच्चीलाई तुइनमा चढेर गएको जाएको देखेँ त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिनु, किनभने त्यो फोटो हालेर मैले सहयोग मागेको छु नि त त्यो तुइनको।
उहुँ। हो, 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 हो।
त्यसैले त्यो ठाउँ चाहिँ अलिक गलत हुनु भएन, त्यही ठाउँमा गर्नु पऱ्यो भनेर सुझाव दिएपछि त्यो ठाउँ त यो किन त 15 बजे बुझ्नु अनि त्यहाँ ठ्याक्क ल त्यो ठाउँ चाहिँ यो हो है भनेपछि त्यहाँ जानु भने अब कन्फर्म त्यहाँ गर्ने भनेर लास्ट डिसिजन कसले गरिदियो?
उहुँ। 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 हजुर। उहुँ।
हर्क साम्पाङजीले, तिनवटा मात्रै यहाँ गर्ने भनेर।
हो, हो। हो, हो।
तर्क उहाँको कति गजब छ, किनभने जुन बच्ची तुइनमा चढिरहेको थियो त्यहीँ गर्ने, अब त्यहाँ पनि कहाँनिर गर्ने भन्ने कुरा आयो क्या अब त्यहाँ, किन बाटोको ऊ मिल्नु पऱ्यो होइन, त्यो जाने गाउँ जाने बाटो हुनु पऱ्यो, सबै गर्दा चार ठाउँमा तिन ठाउँमा सर्वे गरियो भने चौथो लास्ट सर्वेमा अनि उहाँले फिक्स गर्नुभएको रहेछ।
उहुँ। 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 हो, हो। हो।
त्यो कारणहरू उहाँले बताउनु भएको छ, यो कारणले गर्दा यसो गरेँ, त्यहाँ भएन, त्यहाँ भएन, त्यहाँ भएन, चौथोमा गएर ल यो ठाउँ चाहिँ उपयुक्त छ भनेर त्यहाँ बनाएको।
उहुँ। हो, हो।
अहिले जुन उहाँले लास्टमा गएर डिसिजन गरेको त्यहीँ अहिले सम्पन्न भएको छ।
उहुँ।
त्यो बनिसकेपछि म ओहोर दोहोर गरेर त्यहीँ उहाँसँग इन्टरभ्यू लिएको मैले होइन, इन्जिनियर साहबसँग होइन, म गएँ नि त त्यहाँनिर।
उहुँ। ए हजुर, अँ। ए हजुर, हजुर।
तर अब कुरा के आयो भनेदेखि तपाईँलाई अर्को कुरा मैले भनिदिनुपर्छ, महाकाली नदीमा झोलुङ्गे पुल बन्ला त भन्ने कुरामा बन्न सक्छ
ए अँ। त्यो भिसिलिटी पनि तपाईँले अध्ययन गरेर आउनुभयो?
सबै हेर्छ। किनभने त्यो जस्तै पहिले पहिले म पनि 15 वर्ष अगाडि पत्रकारिता 10 दिन पढाउनु म दार्चुला गएको हो पढाउनलाई।
अँ। हजुर। ए दार्चुला पत्रकारिता पढाउनलाई। हजुर, अँ।
दोस्रोपल्ट 4-5 वर्ष अगाडि फेरि दोस्रोपल्ट गएको म पत्रकारिता पढाउनलाई, म मेरो तेस्रोपल्ट हो त्यो गएको, तेस्रोपल्ट गएको म दार्चुला।
ए हजुर। हजुर। ए अँ, यो चाहिँ तेस्रोचोटि हो तपाईँ। तर तपाईँ धुम्लिङ त यो पहिलोचोटि होला।
त्यसैले दुम्लिङ चाहिँ पहिलोपट्टिको हो होइन, तर दार्चुला सदरमुकामको कुरा गर्थ्यो नि त्यतिखेर।
हजुर, हजुर। ए हजुर, हजुर, अँ।
पहिले 15 वर्ष अगाडि जाँदा के थियो भने नेपालतिर बाटै थिएन, इन्डियातिरबाट जानु पर्थ्यो होइन।
उहुँ। बाटै थिएन। ए हजुर, अँ।
अनि दोस्रोपल्ट जाँदाखेरि चाहिँ नेपालतिरबाट जान पाइयो है, बाटो कति राम्रो बाटो रहेछ, आह कति खुसी पनि भयो।
उहुँ। उहुँ। उहुँ।
तर मेरो भनाइ तर के त्यतिखेर झुलुङ्गे पुल मात्रै एउटा थियो, त्यो पनि पक्की पुल बनाउन दिँदैन सरकारी इन्डियन गभर्मेन्टले सुरक्षाको भनेर रोकेको छ भन्थे।
उहुँ। उहुँ। उहुँ।
अनि होला पनि, हामीलाई त पुलमा फोटो पनि खिच्न दिँदैन थियो इन्डियनहरूले त्यतिखेर, हामीलाई पत्रकार भनेर पनि मान्न दिँदैन थिए होइन, त्यति संवेदनशील ठाउँ थियो होइन।
उहुँ, उहुँ। दिँदैन थियो है? अहँ, अहँ।
अनि मैले के भने अब त्यसो पुल बनाउन दिँदैन होला, तुइन त्यसरी काटिरहेको छ भने हल्ला आउँथ्यो नि, यति टुन काट्यो यति मान्छे मऱ्यो भन्ने आउँथ्यो।
उहुँ, उहुँ।
तर यसपालि मैले के थाहा पाएँ भने फिल्ड गएपछि त्यो जुन धारचुला र दार्चुला जुन सदरमुकामको जुन पुल छ नि झोलुङ्गे पुल, त्योभन्दा उत्तरपट्टि हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, त्यो धारचुलाबाट कालापानी पुग्न 70 किलोमिटर है, 70 किलोमिटर गएपछि पुगिन्छ होइन।
उहुँ, उहुँ। उहुँ, उहुँ। उहुँ। 70 किलोमिटर। अहँ, अहँ।
त 70 किलोमिटरमध्ये 40 किलोमिटरको रेन्जमा रहेको एउटा झोलुङ्गे पुलबाट हामी तरेर गएको, इन्डियातिर गयो, फेरि इन्डियातिरबाट गयौँ, त्यो नेपाल र भारतको बिचको झोलुङ्गे पुल त्यहाँ रहेछ, फेरि 40 किलोमिटर पर गइसक्यो धारचुलाबाट।
हजुर, अँ। ए अँ। हजुर। दार्चुलाबाट 40 किलोमिटर माथि गएपछि कालापानी जाने बाटो, कालापानी जाँदै गर्दा भनौँ।
कालापानी जाने बाटोमा, जाँदै गर्दाको बाटोमा त्यहाँनिरबाट एउटा पुल थियो झोलुङ्गे पुल, त्यो पुल तरेर हामी उता गयौँ।
अँ। हजुर।
त्यहाँभन्दा माथि चाहिँ अब झोलुङ्गे पुल छैन, तुइन मात्रै दुइटा छ भन्दै हुन्थ्यो उहाँहरू जसले हामी त्यहाँ गएको थियौँ।
अँ।
तर त्योभन्दा तल चाँडा पुल रहेछ क्या झोलुङ्गे पुल त।
ए त्योभन्दा तल चाहिँ? ए अँ।
त्यो भन्ने दार्चुलाको सदरमुकामदेखि म चढेकोसम्म जम्मा चाँडा झोलुङ्गे पुल भने 10-10 किलोमिटर जोड्नु, 40 किलोमिटर भने 10-10 किलोमिटर एभरेजमा।
ए चारवटा झोलुङ्गे पुल रहेछन्। हो।
अब जहाँ पाइक पर्छ त्यहाँ 10 किलोमिटर ठ्याक्कै त बनाउँदैनन्, अब त्यो त त्यहाँ भौगोलिक
हो, हो। उहुँ। जहाँ अलिकति पब्लिक कन्जम्सन पनि होला त्यहाँनिर होइन?
हो गाउँ गाउँ हुन्छ त्यहाँ बनाउँछन् होइन।
हो, हो।
अब त्यसो भएपछि के थियो भने चाँडा झोलुङ्गे पुल बनाउन दियो भारतले भने त भारत त धेरै चेन्ज भइसकेको रहेछ नि त।
हो, हो।
त्यति मात्रै होइन, फेरि जहाँ सदरमुकामको झोलुङ्गे पुल छ नि त्योभन्दा 8 किलोमिटर दक्षिण, दक्षिण अब कुरा त्यो उत्तर कालापानी होइन कि यता दक्षिण टनकपुरतिर आउने बाटो 8 किलोमिटर, सदरमुकाममा 8 किलोमिटर दक्षिणतिर, अथवा त्यो चाहिँ धारचुलामै पर्छ फेरि है।
हो। अँ। हजुर। हो, हो। उहुँ। उम्।
त्यहाँ चाहिँ पक्की पुलै बनाइसकेको छ महाकाली नदीमा नेपाल भारत लड्नलाई।
पक्की पुलै बनाइसकेको छ है? दार्चुलामा। ए पक्की पुलै?
भने त्यो बनाइसकेको छ, उद्घाटन गर्ने सबै फिनिस छ, रोकेको छ के त्यो लगाएर, तर सबै म हेरेँ मैले होइन।
उम्। उम्। उहुँ।
अनि अब यो किन उद्घाटनको लागि रोकेको, अब कुन दिन कसलाई मौसम हुन्छ, बालेन्द्र र उसले मोदीले मिलेर उद्घाटन गरे पनि भयो होइन, एउटा म्यासेज जान्छ है, जान्थ्यो होइन।
उम्। अझ राम्रो सन्देश पनि जान्थ्यो होला होइन?
आज पुल त बनाइसकेको छ भनेपछि पक्की पुल बनाउन दिइसक्यो भारतले, अब झोलुङ्गे पुल बनाउन दिने भनेर हामीले नेगेटिभ सेन्स राखेर हुन्छ भन्नुहोस् त अब तपाईँ आफै।
हो। सिंहदरबारले त्यो चाहिँ किन हालिदियो क्या है वास्तवमै क्या?
त्यही त त्यहाँ फिल्डमा गएर बुझ्दैन नि त्यो। मैले के सूर्य पनि अस्ताउन मात्रै जाने ठाउँ हो क्या सुदूरपश्चिम भनेको
सुदूरपश्चिम।
लास्टमा भनेपछि बजेट लास्टमा
नाइस वान है, यो एकदमै मजाको कुरा गर्नु त हो नि।
हो नि।
हो।
अनि सूर्य पनि अस्ताउन मात्रै जाने ठाउँमा हर्क साम्पाङ पहिले सुरुमै त्यहीँ पुगिदियो, त्यही भएर त मान्छे रिसाइरहेछन् होइन।
अँ।
मैले त्यो भन्छु नि, हर्क साम्पाङसँग रिसाउने मान्छेहरूले रिसाउनु हुँदैन। त्यहाँको मान्छेले त हर्क साम्पाङ भने त हामीले भगवानै पायौँ भन्छौँ तिनीहरूले, त्योभन्दा बढी मैले के भन्नु हो। त्यहाँको लोकल मान्छेलाई सोद्धाखेरि सर हाम्रो लागि त हर्क साम्पाङ भगवानै भएर आए भनेपछि आँसु खुसीको आँसु झार्छन्।
है
अनि त्योभन्दा आफू पनि स्तब्ध हुनु परेन।
डम्बरजीको कुरा गर्दै थियौँ क्या हामीले अघि, उहाँले के भन्दै हुनुहुन्थ्यो, भन्नुभएको कुरा के विस्तृतमा जान्छु भन्दै हुन्थ्यो। म स्थानीय नागरिक कहाँ जीवनशैलीमा त रहनसहनमा त म आइहाल्छु। उहाँले के भन्नुभयो तपाईँसँग डम्बर इन्जिनियर डम्बर लिम्बूले चाहिँ?
तपाईँ दुईवटा कुरो उहाँले भनेको के छ भनेदेखि यदि सोसियल स्टडी काम नगरिकन के अरे पहिले हुन्छ नि मान्छेहरू रणनीति बनाउँदाखेरि कुनै पनि कुरामा सक्सेस गर्न राजनीतिक विवाद भयो भने त्यहाँनिर एमाले अथवा रासोपाले हदैसम्मको विवादमा ल्याउन सक्थ्यो, हर्क साम्पाङलाई त कामै हुन नदिन सक्थ्यो। तर उहाँले त्यसरी काम हुन रोकिने सम्भावनाबाट मुक्ति पाउन सुरुमै होसियारी अपनाउनु भयो। यो श्रम संस्कृति पार्टीबाट होइन भन्ने कुरा भन्नुभयो। त्यसले गर्दाखेरि त्यो लोकल रूपमा जुन उपभोक्ता समिति बनाइयो नि, त्यो उपभोक्ता समिति बनाउँदा उपभोक्ता समिति जसलाई अध्यक्ष बनाइएको छ नि त्यहाँनिर निर्माण समिति भनेर लोकल, त्यो नेपाली काङ्ग्रेसमा के हुन्छ हेर्दै है।
ए अँ, नेपाली काङ्ग्रेसको
नेपाली काङ्ग्रेसको बुथको त्यो हुन्छ नि वडाको के हुन्छ नि त्यस्तो समितिमा, यस्तो होइन त्यही त कमिटीमा नेपाली काङ्ग्रेस तर जनप्रतिनिधि होइन, तर उहाँ पनि एउटा एनजिओ चलाएर सामाजिक अभियन्ताको रूपमा त्यो परिचित काम गरेको एउटा सानो पसल, किराना पसल पनि सानो रहेछ होइन।
वडा सदस्य समथिङ केही हुनुहुन्छ होला। कमिटी। त्यो ठाउँमा काम गरिरहनु भयो कि अलिकति। ए त्यहाँनिर कहाँबाट सामान ल्याएर बेच्नु हुँदो रहेछ उहाँले?
त्यही त उहाँले सदरमुकामबाट इन्डियाबाट परायो, इन्डियाबाट त्यो झोलीमा लाने हुन्छ नि त्यो लगाउने।
ए अँ, प्राय भारतबाट। हजुर ओके। अँ
अनि उहाँको पसल फेरि त्यहाँनिर थिएन हेर्नु, पसल आधा घन्टा तल थियो बाटोमा, तर त्यो ठाउँमा चहल पहल बढेपछि पसलै उठाएर त्यहाँ माथि ल्याउनु
ए तल हजुर। ए माथि उहाँले झोलो पसलै माथि लानुभयो है, माथिल्लो दुम्लिङमै लानुभयो।
भयो, लानुभयो। अनि त्यसपछि के भयो भने त्यसले गर्दा के भने त्यस बिहा पनि चल्यो, सामाजिक काम पनि हेर्नु, त्यहीँ बसेर हेर्नु पाउनु आधा घन्टा तल पनि त्यो के भइरहेछ के भइरहेछ।
ए अँ।
राति 10 बजे हामी सुत्ने बेलामा कता सुत्ने भनेर अलमल भइरहेको थियो, उहाँ ठ्याक्क आउनुभयो क्या, सर हाम्रो घरमा सुत्न जाउँ भनेर भन्नु मलाई।
तपाईँ उहाँको घरमा गएर आराम गर्नुभयो?
होइन घरमा गइनँ म, किनभनेदेखि अब त्यो तम्बु छ नि जुन टाँगेको त्यहीँ सुत्नुपर्छ सबै साथीहरूसँग, पत्रकार साथीहरू जो हुन्थ्यो त्यो तम्बुमा म त्यो पत्रकार साथीहरूसँग गएर सुतेँ क्या, म पनि पत्रकार।
ए हो हो हो। होइन फेरि एउटा टिममा जानुभएको थियो, टिमसँग त्यो एउटा एक किसिमले हेर्ने हो भने त सोसियल क्याम्पिङ नै पनि हो नि त होइन?
त्यही त सोसियल क्याम्पेन जस्तो भयो। उहाँहरू जस्तो त अब त्यो टिमको जस्तै मसँग जानुभएको चाहिँ एकजना कञ्चनपुर भन्ने जिल्ला छ नि त्यहाँको श्रम संस्कृति पार्टीको अध्यक्ष, उहाँलाई पनि जाउँ भनेर लिएर गएको।
हजुर हजुर।
म त्यहाँ गएर महेन्द्र गएर अनि मैले दार्चुलाबाट कान्तिपुर, दार्चुलाका सिनियर पत्रकार सबै चिनेको, अनि उहाँहरूलाई मलाई चाहिँ पुर्याइदिने र ल्याइदिने थाहा।
ए हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यो टिम त फेरि म त एक्लै गएको नि यहाँबाट काठमाडौँबाट त।
ए यहाँबाट तपाईँ एक्लै जानु, नेपालगञ्जसम्म एक्लै जानुभयो?
अब मलाई मेरो के अरे 16 गते उद्घाटनको बेला जाउँ भन्दाखेरि मेरो क्याम्पस 15 गतेदेखि खुल्ने, म त पहिले क्याम्पस ड्युटी मेरो ड्युटी हो नि त, तर मलाई त्यहाँ जानु पनि छ।
हो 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 हो।
अनि मैले के गरेँ, ल अब 3 दिन जान 3 दिन आउन 6 दिन, अनि भरे त अनि फेरि मेरो क्याम्पस खुल्छ।
अँ
त्यसरी म त अब अरूलाई ग्रुपलाई पर्खेर भएन भनेर म के गरेँ भनेदेखि छोरीलाई भने, छोरी मलाई त्यो धनगढीको टिकट काट्दैन प्लेनको भने होइन, छोरी डाक्टर छ होइन।
हो। अँ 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 हजुर हजुर।
अनि छोरीले मलाई टिकट काटिदियो, अनि म चट्ट धनगढी उत्रेँ।
अँ
तर मैले के भने मसँग हर्कबाद भन्ने पुस्तक चाहिँ 100 पिस त्यहाँ कञ्चनपुरको त्यो हुन्छ नि महेन्द्रनगरको अध्यक्ष, पार्टी अध्यक्ष हुन्छ नि उहाँले यहीँ त काठमाडौँबाट भेट चिनजान भएर यहीँ काठमाडौँदेखि लिएर जानुभएको थियो क्या उहाँले।
हो। ए हजुर अँ।
अनि उहाँले मलाई फोन नम्बर दिनुभएको थियो।
ए अँ
अनि त्यो फोनमा मैले जानुभन्दा अगाडि एक दिन, सर तपाईँ कता हुनुहुन्छ, कि उतै हो कि त्यहाँ, म त यहीँ जिल्लामा छु भने, लु त्यसो भए म आउँछु, म चाहिँ प्लेनबाट आउँछु, त्यहाँबाट तपाईँको महेन्द्रनगर कसरी पुग्ने, अनि त्यहाँ गएर कहाँ बस्ने, अनि भोलिपल्ट कुन गाडीमा चढेर जाने, मलाई त्यो चाहिँ तपाईँले त्यहाँ समन्वय गरिदिनुहोस् है भने उहाँलाई होइन।
अँ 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 अँ
गङ्गा दत्त जोशी भन्ने हुन्थ्यो है पहिले।
ए हजुर हजुर अँ। गङ्गाजी, ल हामीले गङ्गाजीलाई बिग साउट आउट है त यहीँबाट हाम्रो तर्फबाट।
हो त, उहाँ फेरि पहिले दार्चुला जिल्लाको त्यो भूसंरक्षण कार्यालयको कार्यालय प्रमुख भएर रिटायर भइसक्यो कि त्यहाँ रिटायर, सरकारी कर्मचारी, रिटायर कर्मचारी, सबै अनुभव थाहा छ उहाँलाई त।
हजुर अँ। ए पहिला पहिला ए अँ रिटायर्ड कर्मचारी। हजुर अँ। ए ए हजुर अँ।
अब भू संरक्षण भने फेरि जङ्गलतिरै काम गर्नु पऱ्यो, अनि त्यो नलेज पनि हुने भएकोले उहाँले सर म पनि जान्छु नि त भन्नुभयो क्या उहाँले।
हो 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 अँ। ओहो कस्तो राम्रो।
कस्तो राम्रो भयो। अनि त्यसो भएपछि त्यहाँनिर गएर एकजना मिश्रजी हुँदो रहेछ होइन, त्यहाँनिर हाम्रो खानाघर भनेको त्यो अलिक फेमस रहेछ क्या, हाम्रो भोजनगिरी जस्तो हुन्छ नि त, त्यो फेमस रहेछ।
अँ ए अँ ए अँ अँ
उहाँ त्यसैको उहाँले होटल पनि खोल्नु भएको छ, त्यहीँ बस्यो।
अँ
त्यसो भएपछि मैले के गरेँ भनेदेखि अब भोलिपल्ट त म त बिहानको प्लेनमा गएको थिएँ, अब त्यो दिन गयो भने उता इन्डिया 6 बजे पछाडि फेरि प्लेन के अरे फाटक खोल्दैन, फेरि झुलुङ्गे पुल खोल्दैन, बाहिर यतै बस्नुपर्छ।
हो। अँ हो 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 हो।
अनि भोलिपल्ट बिहान जानुपर्छ भनेपछि त्यहाँ 4-5 घन्टा टाइम रह्यो नि त।
अँ
अनि मैले के गरेँ भने त्यसरी निर्मला पन्तको घरमा जाउँ, उसको पनि रिसर्च गरौँ।
हजुर। ए अँ
म निर्मला पन्तको आमालाई पनि भेट्न गएँ, त्यही अध्यक्षजीलाई लिएर जानुभयो।
भेट्नुभयो? के भन्नुहुन्छ उहाँले? उहाँको यो त एकदमै मजाको कुरा निकाल्नुभयो क्या तपाईँले।
हो त, हो त नि,
निर्मला पन्तको आमाले के भन्नुभयो डाक्टर विजय मिश्रलाई?
हो हो। मलाई के भने मलाई चाहिँ अनुसन्धान होला, न्याय पाइला भन्ने आशा छैन सर।
ए अँ।
पत्रकारहरूले पनि धेरै आएर सोधेर गए, सोध्ने मात्रै काम भयो, उ गर्ने मात्रै भयो। तर म अब दिक्क भएको निराश भएर बसेको छु, न्याय पाइन्छ भन्ने आश छैन। अनि मैले होइन, संसदमा हर्क साम्पाङजीले अस्ति कुरा उठाउनु भयो निर्मला पन्त केसमा के हुँदैछ भनेर, त्यसको जवाफ दिनलाई सुदन गुरुङ गृहमन्त्रीले हामीले भित्रभित्रै काम गरेको छौँ भन्नुभएको छ।
उम्,
त्यसो भएपछि पहिलेको शासकहरूले दबाब दिएर प्रहरीलाई त्यसलाई आउट गर्न दिएनन्, तर अहिले त्यो शासक होइन, जे जाँदाखेरि अर्को शासन छ, त्यसले उहाँहरूले चाहिँ फेरि महिलाको लागि म जे पनि गर्न तयार छु न्यायको लागि भनेर सुदन गुरुङले भन्नुभएको छ गृहमन्त्रीले, होइन।
उम्, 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 हो हो।
त्यो भनिसकेपछि उहाँलाई मैले आश्वासन के दिएँ भने पक्कै पनि तपाईँसँग फेरि सोध्न आउनुहुन्छ, फेरि यो फाइल खुल्छ, तपाईँले चाहिँ आश नमार्नुहोस्, तपाईँले न्याय पाउनुहुन्छ।
उम्, उम्,
कोही आएनन् अहिलेसम्म भनेर सोधेँ। एक महिना अगाडि चाहिँ एउटा प्रहरीको टोली आएर सोधेर गएको छ भन्नुभयो।
उम्,
फेरि भनेपछि एक महिना अगाडि भनेपछि कतै त्यो सुरु भइरहेको छ कि होइन।
उम्, उम्, उम्,
त्यो त भयो, त्यो त भयो। अब उनीहरूसँग के कुरा गर्नुभयो मैले सोधिनँ, किन त्यो मेरो अधिकारको कुरा होइन।
उम्, हो हो हो।
मलाई त किन उहाँलाई सान्त्वना दिएर यो गर्नुपर्छ है भनेर उहाँलाई मात्रै होइन, म त कहाँनिर मारेको, कहाँनिर लगेर फ्यालेको, बम दिदी भन्ने घर कहाँनिर, उसको घर कहाँनिर होइन, त्यो स्कुल सबै जो लोकेसन बताएको छ नि त, ती सबै र त्यहाँको सरकारवालाहरू मान्छेले एक दुईजनालाई गोप्य रूपमा भेटेर मैले त्यसको एउटा कन्सेप्ट तयार गरेँ।
उम्, उम्,
मैले पहिले पहिले जुन बोल्ने गर्थेँ नि त्योभन्दा ठ्याक्कै फरक रहेछ क्या त्यो फिल्डमा गइसकेपछि।
उम्। ए अँ, जो जो जे तपाईँले यहाँनिर हजुर फरक के रहेछ अलिकति?
तर्क दिन्थेँ पहिले पहिले, त्योभन्दा फरक कुरा पाएपछि जस्तै तपाईँले हेर्नुभयो भने एउटा के भने त्यो ओपेरा होटल भन्ने थियो नि त, के अरे त्यो होटलको चाहिँ 15 दिनको सिसी क्यामेरा बिग्रेकोले छैन भन्ने भयो नि त, मान्छेले भनेको थियो नि त।
उम्, उम्, उम्,
तर 3 दिनको मात्रै हटाएको रहेछ क्या त्यहाँको,
ए अँ,
15 दिन होइन रहेछ, 3 दिन रहेछ।
अँ,
त्यहाँको मात्रै होइन कि त्यो जुन जुन एरियाबाट उसको लास त्यहाँ फ्याँक्यो त्यो एरियामा जति ठाउँ हुन्छ सबै ठाउँको उडाइदिएको रहेछ।
हो,
भने होटलको पो बिग्रियो भन्नु त, अनि बाटो सबै बिग्रियो भन्नु पाइएन।
सिसी क्यामेरा हो हो
त्योभन्दा संवेदनशील चाहिँ गड्डा चौकी जुन छ नि बोर्डर, त्यहाँको पनि 3 दिनको उडाइदिएको रहेछ, बिग्रियो भनेको रहेछ।
हो हो। ए अँ,
अनि होटलको 3 दिन बिग्रियो त्यहाँ पनि बिग्रिन्छ भन्ने छ।
अँ,
होटलको त ल मान्छे बनाउन आएन, ढिलो भयो 5 दिन 15 दिन, तर गड्डा चौकी त संवेदनशील बोर्डर एरिया हो नि सरकारको, 5 मिनट बिग्रिने बित्तिकै त्यहाँ मान्छे ल्याएर बनाउँछ नि त, होइन भने त 10 मिनट बिग्रिने बित्तिकै मान्छे रोकेर बनाएर अनि मात्रै फेरि मान्छे छिर्नु दिनु पर्ने नि त।
हो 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 हो, नाका हो त्यो त। हो हो हो। उम्, उम्, उम्।
3 दिन बिग्रियो भने कसरी भन्नु, सजिलै भनिदिएको हामीले हेर्नु त, त्यहीँबाट खोज्यो भने ट्याक्क भेटन्छ।
त्यो गड्डा चौकीलाई
किन 3 दिनको काट्यो, कसले काटेर लायो, कसले बिगारेर लायो, 3 दिन बिग्रिँदासम्म
अँ काट्ने को हो त्यो पत्ता लागे त लागिगयो नि, त्यही जसले काट्यो, काट्न लायो, आदेश दियो।
लाग्यो भने आदेश, त्यही त आदेश दिने थियो त। त्यसो भएपछि मैले के थाहा पाएँ भने कसरी कसरी अब त्यो सबै डिटेलमा गर्दाखेरि मसँग सबै डाटाहरू यताउता सबै कलेक्सन गरेर ल्याएँ।
अँ,
तर यो कुरा मिडियामा भन्यो किन के अरे सुदन गुरुङ गृहमन्त्रीले आफै हामी गोप्य रूपमा गर्दैछौँ भनेपछि हामीले बाटो भएर मिडियामा भनिदिनु हुँदैन।
अँ, उम्, उम्,
तर उहाँले चाहनुभयो भने
उम्।
गृहमन्त्रीजी होइन सूचना, हामी यस सूचना परामर्श यसमा सहयोग गरौँ भन्नुभयो भने यस्तो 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 चाहिँ मैले इन्फर्मेसन ल्याएको छु, फल्ना फल्ना फल्ना, मैले सबै नामटाम फोन नम्बर टिपेर ल्याएको छु मैले, होइन।
परामर्श गर्न चाहनुभयो भने वा सूचना वा सहयोग गर भनेर भन्नुभयो भने अँ, उम्, उम्, उम्।
यसो
यो मान्छेलाई यो जुन छन् यी मान्छेलाई च्याप कराप झ्याप पारेर ठिङ्ग्रो।
कराब जाब पनि पार्नु पऱ्यो उनीहरू।
अँ,
मैले यसमा प्रहरीको गल्ती छैन भन्नु, हेर्नुहोस् त्यति पनि भनिदिएँ मैले। अब त्यति म त्यति प्रहरीले गल्ती गरेको छैन, प्रहरीलाई दबाब दिएपछि जस्तै हो प्रहरीको
निर्मला पन्त केसमा तर एउटा त्यही केसलाई चाहिँ इन्भेस्टिगेट गरिरहेका एकजना प्रहरी अफिसर अधिकारीलाई त त्यो हटाइयो नि त होइन त्यतिखेर।
सबैलाई हटायो, फेरि सबैलाई ल्याइसक्यो क्या, सकियो त, निलम्बन परे टाकटुक।
उम्, उम्,
त्यो इन्सपेक्टर साहबले जो चाहिँ इन्सपेक्टरलाई भन्न गएको थियो नि त्यो निर्मला पन्तको आमा, त्यो इन्सपेक्टर साहब पछि धुरु धुरु रुनुभएको घटना रहेछ क्या त्यहाँ त। किन उहाँ हेर्नुहुन्छ एकदम धनी मान्छेको छोरा छोरा होइन, तलब पनि उहाँलाई त्यति आवश्यक नपर्ने मान्छे, यी सामाजिक काम हो भनेर एउटा बनाउनु खोजेको।
उम्, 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 उम्,
त्यो दिन उहाँले यसरी उसको आमा आएकी छ, के गरौँ हजुर भनेर एसपीलाई सोध्नु भएको रहेछ क्या।
उम्,
एसपीले बाङ्गो कुरा गरिदिएपछि उहाँले किन आदेश त पालना गर्नु पर्ने नि।
उम्,
ठ्याक्कै 23 गते, भदौ 23 र 24 गते सम्झिन्छु कि म त, यो भदौ जेनजी आन्दोलन थियो नि, 23 गते आदेश भएकोले प्रहरीले गोली हाने हो नि त।
उम्, उम्, हो।
आदेश दिने को भनेको थाहा पाउनु भएको छ।
अँ,
24 गते पनि प्रहरीले गोली चलाएन, त्यो पनि आदेशले हो नि त,
हो। उम्।
आदेशले बिगारेको हो नि त,
आर्मीले कतिचोटि त्यो आफूलाई सशक्त रूपमा अगाडि ल्याएन, त्यो पनि आदेश नै हो।
त्यो त आदेश हो नि त, होइन भन्नु त।
हो।
भने त्यो आदेश तिनीहरूले पनि प्रहरीले पनि त्यहाँनिर आदेश मात्रै पालना गरेको रहेछन् भनेको थाहा पाएँ क्या निर्मला पन्त केसमा। अनि त्यो आदेश दिने मान्छे ऊ त आदेशमा बस्नै पऱ्यो बिचरा, के गर्नु त।
हो त। च्यान च्यान
एसपी साहबको आदेश मानेर उसले खोज्न गएनन् इन्सपेक्टर, अहिलेसम्म उसलाई सबभन्दा पछि त त्यही ल्याएर घरिघरि रुन्छन् ती मान्छे होइन।
अहिले पनि।
म त्यतिखेर एसपी साहबको आदेशलाई डिनाइ गरेर म आफै विवेक पुरा गरेर जान पाएको भए कतै बाँच्थेँ कि त्यो भनेर उहाँलाई अहिले फिल हुन्छ क्या भित्र ग्लानी इन्सपेक्टरलाई हो त।
त्यो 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 ग्लानी छ है।
भने सही सही कुरा त्यो म त उसको त्यो सुनिसकेपछि त्यो कुराहरू सुनाएपछि मान्छेहरूले प्रहरीलाई हेर्नु कसरी फुटबल बनाउँदो रहेछन्, प्रहरीलाई फुटबल बनाइयो त्यहाँनिर नेताहरूले।
उम्, उम्।
त्यसो गर्दाखेरि नेताहरूको कर्तुत हो यो।
नेपाली राजनीतिलाई कतै न कतै परिवर्तन वा कतै न कतै चेन्ज वा कतै न कतै अलिकति नयाँ एउटा नौलो डाइभर्सिटीमा नयाँ भर्जनमा लान खोजेको यो अवस्थामा यो केस कति जटिल बन्न सक्छ क्या निर्मला पन्तहरू यो छ क्या?
मैले त के भनेको छु भने कि जटिल बन्दैन, एकदम ठ्याक्क निकाल्न सकिन्छ क्या यो। किनभने जसले त्यो प्रमाण मिटाउनको लागि सहयोग गर्ने मान्छेहरूलाई कसले दबाब दियो भने थाहा छ उहाँहरूलाई। अब त्यो दबाब दिने मान्छेहरू अहिले सत्तामा छैनन्, त्यसो उनीहरूले सजिलै भनिदिन सक्छन् यो यो खराब छ भार्नै उनीहरू आफै किन कहिलेकाहीँ के हुन्छ भने मनको सन्तुष्टिको लागि पनि त्यो उनीहरूले गरिदिन सक्छन् होइन।
कराब झापारे त भइहाल्यो नि होइन?
मेन को हो खेलाडी भनेर। यो त कस्तो छ भने देखेको छु मैले भनेदेखि त्यो गड्डा चौकीमा निकाल्नु भन्ने मतलब उताबाट दार्चुला हुँदै कोही मान्छे त्यो बाटो आएको थियो, त्यहाँ नै उत्रेर हिँडेर देखिएको थियो। अनि त्यो मान्छे त्यो दिन त्यो मान्छे महेन्द्रनगरमा थिएन भनेर देखाउनु प्रमाणित गर्न त्यो पनि उडाइयो क्या। अनि त्यो दिन त्यो ठाउँमा थिएन भन्ने प्रमाणित गर्न थियो भने त कोही नयाँ मान्छे गएको थियो,
सक्यो। हामीले सिधा सिधा हेर्दा त हामीले पक्रिसक्यौँ।
त्यही त पक्रिसक्यो नि त त्यो मान्छे।
निर्मला पन्तको हत्यारा तपाईँ र मैले क्यामेरा अगाडि यतिखेर बोल्दा बोल्दै त्यही कारणले त्यति यति इन्भेस्टिगेट गर्ने पनि पक्रिसक्यौँ।
अब सबभन्दा सजिलो के छ त्यो स्वाब टेस्ट गरेको छ नि, उसको त्यो स्वाबको टेस्ट गरेको छ, 22 जनालाई टेस्ट गरियो, 22 जना कुनै पनि आएन। तर त्यो 22 जना गर्नै पर्दैन। मैले भने 2 जना एउटा छन् त्यस्तो मान्छे, नाउँ दिन्छु, उहाँहरूको गरेर हेर्नुहोस्। अनि उहाँ हो कि होइन, किन उहाँहरूको अहिलेसम्म गरेको रहन्छ क्या, जसको गर्नु भन्नुपर्ने हो राजनीतिक दबावको कारणले त्यो गरेको रहन्छ, नत्र जसको प्रश्न उठ्यो त्यसको गर्ने चलन त छ नि त होइन। सुदन गुरुङजीले पनि के गर्नु पर्यो, जसको प्रश्न उठ्यो त्यसको त्यो टेस्ट गराउनुहोस् भनेर तपाईँले आदेश मात्रै दिनुभयो भने झ्याप्प ल्याएर उसको टेस्ट गराइदिन्छन्, दुधको दुध पानीको पानी आउँछ। नभए उनीहरू पनि रिया हुन्छन्, के छ र, हामीलाई त निर्दोष मान्छेलाई त फसाउनु छैन नि हामीलाई पनि।
के छ र? कुनै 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 पनि हालत
तर सीताले अग्नि परीक्षा दिएको जस्तो ती दुईटा मान्छे जसको नाउँ बाहिर बजारमा आउँछ, मान्छे अगाडि भन्न सक्दैनन्, तिनीहरूले पनि अग्नि परीक्षा दिनुपर्छ। त्यो अग्नि परीक्षा दिनको लागि वातावरण क्रिएट गर्ने काम अहिलेको गृहमन्त्रीको हो। यति चाहिँ भन्न सक्यो नि त।
हो नि। निर्मला
दुईवटा मान्छेको नाउँ मलाई सोध्नुभयो भने उहाँले म भनिदिन्छु, तर मिडियामा भनिदिनु मिल्दैन।
अहिले क्यामेरामा त एक्सपोज नगरौँ, तर यदि अड्डाले नै सोधेको खण्डमा सहयोग चाहियो भनेको खण्डमा तपाईँ रेडी हुनुहुन्छ होइन?
नगरौँ। म भनिदिन्छु म, किन मैले थाहा पाएको इन्फर्मेसन भनिदिनु हो नि त। किन मैले थाहा हो, मैले थाहा पाएको इन्फर्मेसन राष्ट्रियताको किन एउटा किन नेपालमा महिलाहरूप्रति जुन गरेको विभेद छ नि, त्यो विभेद कहिलेकाहीँ हामीलाई पनि जिउसिङ हुन्छ कि यस्तो काहीँ गर्ने हो भन्ने लाग्छ क्या होइन।
किन राज्यलाई सहयोग गर्नु पनि हो त्यो नागरिकको तर्फबाट हो नि।
त्यस्तो भएपछि अब अहिले गृहमन्त्रीले के गर्नुभयो भने त्यो बिचरा सांसदलाई मलाई यसरी फोनमा यसो गरेँ भन्दाखेरि त्यही गृहमन्त्री सांसद नेरी त्यो के ओली नेरी गएर, खुसबु ओली नेरी गएर के बोल्नु भनेर मान्छेलाई पक्राउ गरेर कारबाही त गराउनु भयो नि त। खुसबु ओलीले भनेको सुने, तपाईँले जे मलाई भन्नुभएको छ त्यो स्ट्याटस आफ्नो घर परिवारलाई श्रीमती र छोरासँग पढ्ने भयो भने म तपाईँलाई मिना गर्छु भने।
होइन, आज भर्खरै मात्र अर्को उषा रजकजी जो चर्चित कलाकार पनि हुनुहुन्छ, उहाँको एउटा भिडियो सार्वजनिक भएको छ एक्समा होइन, ट्विटरमा। उहाँले चाहिँ त्यो भिडियो सार्वजनिक गर्नुभएको छ र उहाँले चाहिँ के भन्नुभएको छ भने मलाई गृहमन्त्रीजीको एउटा कुनै सहयोगीले चाहिँ यस्तो कल गराएछ, त्यो कल अनि मेसेजको कुराहरूलाई अनि साइबर ब्युरोले चाहिँ त्यो कुरालाई लिन मानेन भन्ने खालको तर्कहरू पनि उहाँले राख्नु भएको छ। यहाँ पनि कतै अब काखा र पाखा भन्ने हुने हो कि भन्ने चिन्ता पनि छ क्या डाक्टर साहब।
होइन, तर यस्तो छ, त्यो उसको सहयोगी भनेर गर्ने मान्छे त फ्रड पनि हुनसक्छ नि त फेरि।
होइन, उहाँले त्यो ठ्याक्कै गृहमन्त्रीजी सँगसँगै हिँडिरहेको र उहाँको फेसबुकको प्रोफाइल र जुन उहाँले जुन म्यासेन्जरबाट उहाँलाई कल गर्नुभएको थियो त्यो पनि उहाँले सार्वजनिक गर्नुभएको छ।
त्यही त होइन, त्यो चाहिँ अब अहिलेको त सोसियल मिडियामा त्यो मेरो तपाईँले हेर्नुभयो भने मेरो विजय मिश्र नाउँबाट जुन थियो नि फेसबुक पेज, मैले डिलिटै गरिदिइसकेको छु।
जहाँ तपाईँ र म साथी थियौँ अब त्यो छैन।
तपाईँ मात्रै होइन, कोही पनि छैन मसँग साथी के, मेरो घर परिवारको मान्छे पनि छैनन् क्या त्यसमा, किन मैले डिलिट गरिदिएँ।
ओके, हामी
किन डिलिट गरेँ भनेर सोध्नु न हो, सोसियल मिडियाले धेरै गलत कुराहरूलाई पनि हो कि हो कि बनाइदिएर मान्छेलाई एकदम भ्रममा पार्यो क्या।
किन भन्नुहोस् त? तर फेरि सोसल मिडियाकै कारणले दुम्लिङको त्यो दार्चुलाको दुम्लिङवासीको लागि त यो एउटा खुसीको कुरा पनि आएको छ नि। त्यो सकारात्मक कुरालाई पनि लिदिउँ न हामी।
हो, तर थाहा छ त्यहाँ 5जना पत्रकारहरू 6जना पत्रकारहरू जो त्यहाँ 24 घन्टा खट्नु भएको छ, उहाँहरूको दुःख पनि तपाईँ सुन्नुहोस् फेरि के छ भनेदेखि म त्यो हेर्नलाई म त्यहाँ 4G भन्ने ठाउँ पनि गएँ फेरि फर्किँदाखेरि
हो ए त्यहाँ पनि पुग्नुभयो, 4G डाँडा पनि। त्यो कथा सुनाउँदा के रहेछ?
चाहिँ हो होइन, हेर्नुहोस् है उहाँहरू के गर्नु त्यहाँ टक्कसँगले बिहान जब काम सुरु हुन्छ नि कोही जान्छ नि, जस्तै मैसँग त्यहाँ इन्टरभ्यू लिनु उहाँहरूले, अनि मसँग इन्टरभ्यू लिएर सकेपछि म त्यो 15 मिनट पछाडि म हिँडेँ अनि दाउँ भनेको, तर सबै पत्रकार त्यहाँ पुगेर त्यो अपलोड गर्दै हुँदो रहेछ क्या त्यहाँ गएर मेरो पत्रकार, किन त्यो त्यहाँबाट 45 मिनट जति हिँडेपछि पुगिँदो रहेछ त्यो उकाली गएपछि
हजुर हजुर ए अँ अहिले त त्यो फेरि दुम्लिङ तल्ल त जहाँ चाहिँ श्रमदान गरिँदैछ त्यहीँ पनि इन्टरनेट त फोनको नेटवर्क पनि छैन।
छैन।
फोन छ, फोन एक्सेस छ।
फोन एक्सेस दियो। ए अँ।
अनि त्यो ठ्याक्क जुन ठाउँमा गेट बनाएको छ अलि अग्लो ठाउँ, त्यहाँनिर कुनै कुनै बेला आउने क्या, त्यो ठुलो अपलोड नहुने, सानो सानो चाहिँ फेसबुक यसो स्क्रोल गर्नु चाहिँ कुनै कुनै बेला आउने, त्यहाँ त्यो कुरेर बसिरहनुहुन्छ त्यहाँ होइन।
ए अँ। ए अँ। ए अँ।
तर त्यहाँबाट तर जहाँनिर अपलोड गर्नु छिटो हुन्छ नि त्यहाँ चाहिँ उहाँहरू पुग्नुहुन्छ। डाटा त डाटै खोल्नु पऱ्यो होइन, डाटा खोलेर तर 45 मिनट लाग्छ क्या ठ्याक्कै त्यो जुन ठाउँमा क्याम्पको ठाउँबाट
हो हो। श्रमदान गरिरहेको ठाउँबाट भिडियो अपलोड गर्ने 4G डाँडा चाहिँ 45 मिनट लाग्यो।
45 मिटर चाहिँ उकाली जानुपर्छ। अनि त्यहाँ गएर फेरि ओह्रालो जानुपर्छ।
के रे त्यो तपाईँ पुग्नुभयो त्यहाँ?
म पुगेँ त किन मैले भने म उहाँहरूले कसरी अपलोड, किन भर्खर लाइभ गरेर जस्तो देखिन्थ्यो नि त यहाँ हेर्दाखेरि त, अनि त्यहाँ त रहेनछ, अप्ठ्यारो रहेछ होइन।
हो नि त, हो त। अँ
मैले भने त्यहाँ गएर म पनि एउटा चाहिँ अपलोड गर्छु फेसबुकमा भनेर एउटा फोटो पनि टेस्ट गरेँ, ती साथीहरूसँग ग्रुपमा फोटो खिचेँ, त्यसलाई त्यहीँ अपलोड गरेँ।
ए अँ अँ
अनि त्यहाँबाट ल 4Gको पनि अनुभव लियो भनेर, किन एउटा डाँडो 4G डाँडै भयो नि त होइन।
अँ
तर त्यो जाँदाखेरि तर उत्रिँदा चाहिँ मलाई फेरि अप्ठ्यारो पऱ्यो त्यहाँबाट उता उता उत्रिँदाखेरि चाहिँ झर्दाखेरि चाहिँ त्यहाँ अप्ठ्यारो पऱ्यो।
ए अँ झर्दाखेरि चाहिँ
त्यो झर्दै गरेको फोटो त एकजना अनलाइनमा मैले हाम्रो कान्तिपुर रिपोर्टरलाई मलाई सानो क्लिप खिचिदिनुहोस् न, कति दुःख छ थाहा पाउनुपर्छ मान्छेले भनेर भने उहाँले खिचिदिनु भएको थियो। उहाँले मलाई वाट्सएपमा पठाइदिनु भएको थियो, अनि मैले मिडियालाई दिएको थिएँ, उहाँले त्यो हाल्नु भएको छ।
छ भने कृपया तपाईँले मलाई पनि पठाइदिनु होला है वाट्सएपमा।
अनि त्यसरी उहाँले हालिदिनु भयो होइन। अनि त्यो भइसकेपछि मैले अब हुन त सुरुदेखि नै सबै खिचेको हुन्छ, तर स्याहाँ स्याहाँ भएर आफै बिजोग छ जान चढ्न कसरी चढ्ने भनेर अब त्यो भिडियो खिचेर त त्यसलाई राख्ने कुरा आएन।
साध्यै नै भएन।
अनि त्यसपछि चाहिँ कसरी पुगिन्छ भन्ने मात्रै डर भयो नि त पहिले। पुगिसकेपछि
तपाईँलाई ठ्याक्कै त्यो तपाईँ भारत छुनुभयो कि भएन? तपाईँ जाँदा भारत जाँदा त्यो कति कति घन्टा हिँड्नुभयो तपाईँ?
भारत होइन जाँदा त भारतबाट गएँ नि त, जस्तै महेन्द्रनगरबाट गड्डाचौक। त्यही त अब तपाईँले हेर्नुहोस्, म हिँडेको जम्मा तपाईँलाई कतिखेर भनेदेखि कति टाइम लाग्दो रहेछ भन्ने कुरा बताउँ है तपाईँलाई। हामी जब महेन्द्रनगरबाट बिहान 6:30 बजे इन्डियातिर टप्यौँ, उताको इन्डियन प्लेटहरूको गाडी रिजर्भ गरिराख्नु भएको थियो, गरिदिरहनु भएको थियो मिश्रजीले उता उहाँहरूले, अनि गाडी बोलाइदिनु भयो।
हजुर हजुर हजुर
हामीसँग उहाँ त लोकल मान्छे भएपछि कन्ट्याक्ट भयो नि त, उहाँले बोलाइदिनु, 5 जनाको लागि भनेर 6वटा सिट भएको एउटा रिजर्भ गरेको थियो गाडी।
हो।
अनि त्यसमा चढेर गयौँ। उनीहरूले 3 बजे हामीलाई धारचुला पुर्याइदिए।
दार्चुला, हजुर। त्यो चाहिँ दार्चुला भन्ने त भारत हो नि त।
इन्डिया भारत हो, तर उता दार्चुला त्यो बिचमा पुल छ, त्यही त उतापट्टि गएपछि 1 मिनट 2 मिनट दार्चुला भन्ने।
अँ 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 उतालाई उसलाई दार्चुला भन्ने, यतालाई दार्चुला भन्ने।
त्यहाँ पुगेपछि 3 बजे, हामी 2 बजे पुगेको भए हामी सरासरी उतै जान सक्थ्यौँ, किन त्यहाँबाट अर्को लोकल गाडीमा चढेर 200 रुपियाँ दियो भने त्यसले 2 घन्टामा पुर्याइदिँदो रहेछ।
अँ ए हजुर
त्यो पुल भएको ठाउँमा झुलुङ्गे पुल चौथो भन्ने जुन भयो नि 70-40 किलोमिटर पुर्याइदिन्थ्यो।
ए अँ ए पुल भएको ठाउँमा। ए अँ अँ अँ
अनि त्यहाँ उत्रेर हामी गइहाल्थ्यौँ।
अँ
तर अब त्यहाँको मान्छेले के भन्यो भने अहिले जानुभयो भने तपाईँ राति 10-11 बजे पुग्नुहुन्छ, उहाँ बाटो झन् अप्ठ्यारो छ, त्यसो आज नजानुहोस्, आज दार्चुला सदरमुकाममा बस्नुहोस् भनेपछि हामी त्यहाँबाट के गर्यौँ भनेदेखि पुल तपेर नेपालको सदरमुकाममा गयौँ, नेपालतिर गएर बस्यौँ।
अँ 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 ए अँ नेपाल फर्किनु भयो तपाईँ? अँ अँ अँ
नेपाल फर्क्यौँ, त्यो बाटो उता क्रस गऱ्यौँ। अनि भोलिपल्ट बिहान 6:30 बजे त्यहाँ तयार हुन्छ भनेपछि हामी 6:30 बजे त खुल्छ त्यो, फेरि फाटक उताको खुल्ने अनि खोलेपछि त भित्र पस्यौँ।
अँ अँ फाटक खुल्नै भयो। अँ अँ
अनि त्यो अलिक सामान त्यहाँनिर कसैले तरकारी ल्याइदिए, के ल्याइदिए, कोही उपहार दिए, हामीसँग टिममा गएकोले 2 कार्टुन स्याउ नै उपहार लगिदियो क्या त्यहाँनिर। उनीहरू जो गएको महिलाहरू हुन्थ्यो उहाँहरूले हङकङबाट आउनुभएको रहेछ, उहाँ कता कताबाट श्रमदाताहरूलाई खानाको लागि उहाँ पनि आफू पनि श्रमदाता भएर जानुभएको हो, तर त्यही पनि उपहार लिएर गइदिनु भएको क्या त्यस्तो।
श्रमदाताहरूले। हजुर। ए अँ अँ ए अँ अँ अँ
अनि त्यसरी त्यो सबै किन्दा ओर्दा 8 बजिहाल्यो।
ए अँ
अनि तर त्यही पसलेले जहाँ किन्नुभयो उहाँले त्यही पसलेले गाडी पनि बोलाइदियो, किन हामी 9 जना भयो क्या जानेमा, त्यहाँबाट 9 जना लगिदिन्छ भन्ने भयो।
अँ ए अँ ए हजुर हजुर ए अँ
अनि त्यो गाडी आयो, ती सामानहरू सबै हाल्यो, किनभने त्यहाँनिर त्यो अरू खानेकुरा पनि तरकारी पनि हाल्नु पऱ्यो, के त्यहाँ के के चाहियो सबै।
अँ ए अँ सबै जे जे अँ
संजोगले किन हाम्रो त्यो श्रमदानको जुन अभियान छ नि, त्यो अभियानको कोषाध्यक्ष नै त्यो हामीसँगै पर्नुभयो क्या।
हजुर। समिता राईजी पनि तपाईँहरूसँग हुनुहुन्थ्यो है?
समिता हो हामीसँगै, मलाई सजिलो।
ए अँ
महेन्द्रनगरमा म जुन होटलमा गएर बिहान गएर बसेँ, दिउँसो उहाँहरू ठ्याक्कै त्यही होटलमा आउनुभयो क्या।
अँ ए अँ ए अँ अँ
उहाँहरू बसबाट जानुभएको रहेछ काठमाडौँबाट। अनि त्यहाँ गएपछि झसङ्ग चिन जानुभयो नि त होइन, ए तपाईँ कता आउनुभएको सर, म त उता हिँडेको, मैले भनेर हिँडेको थिएँ नि यहाँनिर।
ए अँ ए अँ होइन, तपाईँ दार्चुला पुगिसकेको फोटो देखेपछि म पनि दङ्ग परे हो नि त।
ए लु सर त्यसो हामीसँगै जाने हो नि। त्यही त मैले होइन, मैले भनेर म चाहिँ मलाई चाहिँ के थियो भनेदेखि त्यो अनुभवजन्य प्रमाणहरू कम्तीमा 100वटा कलेक्सन गर्नु छ, फेरि यसले पनि कविताको शैलीमा लेखेछ भने नहोस् भनेर आफै गएर हेर्दाखेरि त त्यो थाहा पाइनँ।
अँ हो।
अब मैले के गरेँ भने प्रसाद राईजी र डम्बर लिम्बूजी जो प्रत्येक इभेन्टमा सहभागी धेरै जस्तो 90% हुनुहुँदो रहेछ।
की प्लेयरको रूपमा हुनुहुन्छ उहाँहरू।
अब यो त मैले अस्ति नै किताब लेख्दा त्यो हर्कबहादुर भन्ने पुस्तक लेख्दा उहाँहरूलाई मैले चिनेको थिइनँ होइन भन्नुहोस्।
अँ हो त, न हो त, हो त,
अब म त कति कमजोर भयो नि त, किताबमा त खड्कियो नि त्यो कुरा त। अब उहाँहरूसँग सोधेर थप कुरा लेख्नु अझै क्वालिटी किताब हुन्थ्यो भनेपछि मैले त अब उहाँलाई यहाँ क्याम्पसमा बिदा हुने बित्तिकै कुदेर धरानमा गएर भेट्न गइहाल्छु म।
हो।
अब 2 दिन बसेर उहाँसँग त्यो उहाँहरूले गरेको कोकाको नम्बर 1 नम्बर 2 भन्नुहुन्छ, हेर्नुहोस् मलाई त नम्बर 1 नम्बर 2 थाहा थिएन, एउटा कोका मात्रै।
हो त, अन्त
त्यो पनि हर्क साम्पाङजीले 9वटा खोलाको नाउँ एक दिन मलाई बताइदिनु भयो, यो यो खोलामा हो है सर भनेपछि ए हामी त खालि कोका मात्रै सुनिरहेको थियो हुन्छ नि त अब यहाँबाट हेर्दाखेरि त। अनि त्यो हेरिसकेपछि त्यस पछाडि बेसार फ्याक्ट्रीको नि मैले त्यो अनुभवजन्य प्रमाणको रूपमा हालौँ भनेर बेसार फ्याक्ट्रीको स्वीकृति लिएको कागजपत्र केही छ भने त्यसलाई हामी परिशिष्टमा राख्छौँ, दिनुहोस् न भनेर त्यहाँको सचिवलाई मैले भनेको थिएँ। त्यो ग्रिन टी भन्दा यतापट्टि छ नि त त्यहाँ सचिवजी बस्ने, सचिवजीले पनि ए सरलाई म दिलाइहाल्छु भनेर उठेर हिँड्नु, यो कोठामा छ भने अर्को कोठा बेसारको छ नि त्यहाँनिर, अनि त्यहाँ लिएर त्यहाँ त कोही थिएन। अनि ए यहाँ साथी आउनुभएको छैन, अनि उहाँले फोन गर्नुभयो, कसलाई कसलाई फोन गर्नु थाहा छैन, तपाईँ एकछिन बस्नु सर आउनुहुन्छ नि दिनुहुन्छ उहाँले भन्नुभयो। बस्दा बस्दा गरेर 1 घन्टा आउनु भएन होइन।
ए अँ, ए अँ।
नआएपछि म फेरि उहाँलाई सोध्न गएँ, खोइ त आउनु भएन, मेरो त फेरि 1 घन्टा यसैलाई कुर्न थाल्यो भने त किताब कसरी लेखिन्छ होइन भन्नु न। अनि मैले ए सर यसो गर्नु न, सरको मलाई वाट्सएप नम्बर दिनु त, म उहाँसँग लिएर तपाईँलाई म पठाइदिइहाल्छु भन्नुभयो। अब त्यति बेला हो भने 3 पल्ट फोन गरेँ तर उहाँले पठाउनु भएन। भरे को रहेछ नि त, प्रसाद राईजी हुनुहुँदो रहेछ त्यहाँ त त्यतिको अध्यक्ष।
ए अँ, हो।
अब उहाँसँग त्यहीँ भेट्न पाएको भए फेरि उहाँले मलाई भेट्नुभयो, देख्नु पनि भएको अरे, तर उहाँसँग मेरो काम छ भने उहाँलाई थाहा भएन फेरि होइन।
हो।
त्यसो भइसक्यो भने अब मैले पनि चिनिनँ उहाँ, उहाँ नै हो अध्यक्ष भनेर मलाई चिनाइदिएन कसैले। अनि त्यसो भएपछि मैले त्यो हाल्न पाइनँ, त्यसको चुरो कुरा भित्र कुरा लेख्न पाइनँ, 2 प्याराग्राफ मात्रै लेखेको छ नि त। अब मैले के गर्दैछु भने हर्कवादका 101 अनुभवजन्य प्रमाणहरू भनेर लेख्ने बेला अर्को किताब लेख्नु पर्ने भयो मैले, किनभने
अस्ति हामी छैठौँ स्टेपमा थियौँ क्या हर्कबादको होइन। अब यो दार्चुला वा दुम्लिङको तपाईँको अनुभव चाहिँ तपाईँले जे देख्नुभयो त्यो चाहिँ सातौँ बन्न सक्छ?
होइन यसो हो क्या, तपाईँ सुन्नु, किन कुनै पनि वाद प्रमाणित हुने जम्मा 6वटा स्टेप हो क्या, सातौँ स्टेप त हुँदै हुँदैन।
सातौँ आयो? ए माफ गर्नुहोस्, मैले गलत, ओके।
है 6वटा स्टेप हो जम्मा। हामी चाहिँ अहिले पाँचौँमा प्रचार प्रसारको फेजमा छौँ के, पाँचौँमा छौँ, यो प्रचार प्रसारको फेज हो नि त अहिले।
हामी कहाँ थियौँ? पाँचौँमा थियौँ होइन हामी?
अनि प्रचार प्रसारको फेज, यसमा रणनीति पनि हुनुपर्छ, सङ्गठन पनि हुनुपर्छ, काम गरेर अनुभव गर्ने प्रमाण पनि हुनुपर्छ, ताकि मान्छेको दिमागमा त्यसले चाहिँ ए यो चाहिँ सम्भव रहेछ है, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्ने रहेछ, यसको लागि श्रम र समाधान गर्नुपर्छ भनेर जुन उहाँको थ्योरी छ हर्कवादको मेन थिम हो, यो चाहिँ प्रमाणित हुने रहेछ है भन्ने। पहिले मलाई के भन्थ्यो, ए धरानमा पो मान्छे सुखी सहेल छन्, 6-7वटा गरे त्यहाँनिर कहाँ जा पाते हुन्छ र भन्ने भन्थ्यो नि त बाहुन, भन्थ्यो, त्यसै भन्थे।
सबै सबै लाउरे छन् भन्थे होइन?
अनि त्यो तर धरानमा मात्रै होइन, हेर्नुहोस् दार्चुलाको त्यस्तो विकट ठाउँमा त्यस्तो जोखिमपूर्ण काम गरेर पनि सक्सेस पनि करोडौँको काम सक्सेस भयो भनेपछि ए हुने पो रहेछ। आज भर्खर म एकजना सरसँग त्यहाँनिर के अरे किर्तिपुरमा भेटेँ, तपाईँसँग 1 घन्टा ढिलो भयो नि, त्यहाँ भेट्दाखेरि उहाँले नेवारी भाषामा उल्था गर्दै हुन्छ त्यो हर्कबहादुरलाई, अङ्ग्रेजीमा उल्था गरेर सरले दिइसक्नुभयो एकजना सरले मलाई, मैथिलीमा पनि गर्न लाउँदैछु मैले होइन।
हर्कबादलाई। Wow, it's nice. ए अँ, हजुर अँ।
अनि किनभने हामीले विविध भाषामा ल्याउनुपर्छ भनेपछि उहाँ कति खुसी हुनुभयो, उहाँले गरिदिनलाई उहाँ त्यो सरलाई, उहाँ पहिले नेवारी भाषा पढाएर प्रोफेसर भएर रिटायर हुनुभएको सर, त्यहाँ बुढ अलिक एजेड सर हुन्छ, उहाँसँग भेट्नु भयो, उहाँले आउन अलिक टाइम लाग्यो, तपाईँसँग आउनु ढिलो भयो, तर उहाँले त्यो जिम्मा लिनुभयो जुन गर्न खोज्नुभयो त्यो हेरेपछि तपाईँलाई कस्तो, तपाईँले त एक दिन यहाँ ल्याएर पोडकास्टमा उहाँले ल्याएर राखेर
प्लिज, म त उहाँलाई अलवेज welcome, उहाँलाई अलवेज।
हो नि त। त्यही त मैले उहाँको फोन नम्बर ल्याएको छु होइन। तब त्यसो तर उहाँ चाहिँ अलिकति उहाँलाई लिनै जानुपर्छ ल्याउ, यसरी जसरी तपाईँले अहिले मलाई त्यहाँनिर बोलाएर गरिदिनु त्यसरी उहाँलाई पनि गएर ट्याक्क त्यहाँ गर्नुभयो भने हुन्छ, फोनसम्म लिएर उहाँ आइदिनुहुन्छ, फेरि उहाँलाई पठाइदिनुपर्छ, त्यो चाहिँ गर्नुपर्छ, बुढेसकाल लागेको मान्छे हुन्छ। अनि त्यसो भए तर उहाँ जस्तो बौद्धिक वर्ग मान्छेको कुरालाई हामीले हाइलाइट गरिरहेको छैनौँ के हामीहरू। अब यहाँ के छ भने त्यो भएपछि
होइन, यहाँ त हामी त्यो अब तपाईँको एउटा त्यो भेलु बाजेहरू चर्चामा आइरहने देश हो कि यो।
त्यही त, त्यही भनेर मैले भन्छु। अब त्यत्तिकै अब हेर्नुहोस् त, हाम्रो डम्बर लिम्बू के अरे इन्जिनियर साहब, ओहो कति नलेज रहेछ, नलेजको त खानी
तर क्यामेरा कहिले पनि उहाँतिर फर्केन है।
कहिले फर्केन, कसैले फर्काएनन्, त्यो काम गर्नेको रूपमा मात्रै देखाएको जस्तो गरे होइन। तर उहाँले जुन टेक्निकहरू अपनाएर त्यहाँनिर डिसिजन गर्नुभयो, यसरी के भने के भन्नुहुन्छ उहाँले भने एउटा प्रशासनिक कुरा पनि हेर्नुपर्छ, अवरोधहरू, त्यसको लागि सिडिओलाई पहिले सोध्न गइदिउँ, सिडिओले मलाई सोध्न आएको थियो भन्ने त भयो नि त सिडिओलाई होइन। अनि उयो अनि सिडिओ साहबले पनि सकारात्मक कुरा गरिदिनु भयो, तर लामो प्रोसेस हुने भयो होइन।
फेरि त्यो जिल्लाको हाकिम त उही हो। हो।
त्यस पछाडि उहाँले के गर्नुभयो भनेदेखि लोकल रूपमा मान्छेहरूसँग बुझ्न पनि कुरा गर्नुभयो र त्यो गाउँपालिकाको अध्यक्ष, सरकार त त्यो पनि हो नि त, स्थानीय सरकार त, गाउँपालिकाको अध्यक्षलाई कसरी कन्भिन्स गरिन्छ भने त्यो जुक्ति निकाल्नुभयो, त्यसलाई भन्छ रणनीति।
हो नि।
त्यो रणनीति प्रयोग गरेर उहाँले सजले मानिदिनु भयो। अहिले उहाँले के सोच्नु भने यसलाई चाहिँ श्रम पार्टी नभनेर एउटा लुज फोरम कुनै बनाएर गरौँ, त्यसलाई गर्दाखेरि उसले फेरि थाहा छ त्यो चिठी मसँग छ होइन, गाउँपालिकालाई मागेको धरानमा बनाएको हर्क साम्पाङको सोचलाई कार्यान्वयन गर्न दार्चुलाको दुम्लिङमा झोलुङ्गे पुल बनाउनलाई एउटा नागरिक समाजको समिति बनाएको धरानमा, त्यो समितिले गाउँपालिकालाई निवेदन पठाएको छ, हामीलाई त्यो दुम्लिङमा र त्यो महाकालीमा पुल बनाउनु, झोलुङ्गे पुल बनाउनलाई स्वीकृति पाऊँ भनेर।
हो। त्यही हो, त्यही हो।
त्यो नागरिक समाजले त्यहाँ गाउँपालिकालाई।
गाउँपालिकालाई, अनि गाउँपालिकाले तपाईँहरूलाई त्यो महाकालीको उसमा र त्यो दुम्लिङमा दुइटैमा बनाउनलाई स्वीकृति दिएको छ भनेर दिएको चिठी दिएको छ।
अँ ए अँ
तर गाउँपालिकाले दुइटै दिइसकेपछि अब त्यो गाउँपालिकाभन्दा माथिल्लो तह त गाउँपालिकामा त चर्चा हुँदैन, परराष्ट्र मन्त्रालय मार्फत जानुपर्छ।
हो हो
गाउँपालिकाले पनि प्रोसेस गर्यो होइन, अरू पहल त गरियो, तर त्यो नेपाल सरकारले त्यो गर्न सकेन।
अँ
अब नेपाल सरकारले नगरे पेन्डिङमा बसिरहने त कुरा आएन। अनि त्यसो भए दोस्रो विकल्प जुन उहाँले दिएको थियो त्यसमा जुन ठाउँमा हर्क साम्पाङले सोच्नु पनि भएको थियो त्यहाँ चाहिँ बनाउनु भयो, सफल पनि भइसक्यो, हिजै उद्घाटन भइसक्यो।
उद्घाटन नै भइसकेको छ।
तर अर्को पनि बाँकी छ है त्यहाँ सिफारिस अन्तर्गत। नेपाल सरकार बालेन्द्रजी अथवा परराष्ट्र मन्त्रीजी उहाँलाई भन्नु पऱ्यो, त्यो गाउँपालिका
उहाँ परराष्ट्र मन्त्री हाम्रो के श्रेष्ठ हुनुहुन्छ होइन?
उहाँलाई म अनुरोध गर्छु, तपाईँहरू सक्नुहुन्छ भने अथवा कोही रवि लामिछानेसँग नजिक कोही कोही हुनुहुन्छ भने, पार्टी अथवा भन्ने मान्छ नि त, रवि लामिछानेसँग कोही नजिकका मान्छे हुनुहुन्छ भने यही कुरा सुनेर त्यहाँ पैसा उहाँहरूसँग एउटा अझै पुल बनाउने पैसा बाँकी छ,
अँ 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 तपाईँले बस अनुमति लिइदिनुहोस्।
अनुमति लिइदिनुहोस्। फेरि अनुमति दिँदैन भने नतर्सिनुहोस्, म विजय मिश्र त्यहाँ गएर देखिसकेँ, किनभनेदेखि धारचुलाभन्दा 40 किलोमिटर धेरै चाँडा झोलुङ्गे पुल त बनाइसकेको छ।
अँ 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 अँ
जहाँ भए एउटा झोलुङ्गे पुल थप्नलाई के लागेको छ मोदीजीलाई? मोदीजी त खुसी हुन्छ। म त के भन्छु भने त्यो बनाउन स्वीकृति लिनुहोस्, भारतको श्रमदाताहरू, नेपालको श्रमदाताहरू र आर्मीका श्रमदाता हुन्छ नि भोलिन्टियर मिलेर त्यो छिटो बनाइदिउँ।
मिलेर अँ
त्यसले त दुई देशको त पिपुल टु पिपुल रिलेसन हुन्छ, राम्रो हुनुपर्छ। मोदीले भनिरहनु कुरा त्यही हो, गर्नुहोस् मोदीजी भन्छु म त।
त्यही त त्यही त त्यही त है।
पिपुल टु पिपुल रिलेसनको कुरालाई कार्यान्वयनमा ल्याउनको लागि मोदीजीले त झन् फर्स्ट त्यसलाई प्रायता दिनुपर्ने हो। र पोलिटिकल रूपमा जेसुकै होस्, तर जनता टु जनता रिलेसन छ। किन छ भने तपाईँलाई बताइदिन्छु है, तपाईँ सुन्नुहोस्।
अलिकति बताउनुहोस् त।
30 जना मान्छे धरानबाट अथवा पूर्वबाट इन्डियाको बाटो हुँदै श्रमदान गर्न जाँदै हुन्थ्यो।
अँ
त्यही गड्डा चौकीमा जब इन्डियातिर जानुभयो नि, 30 जना मध्ये 4 जनासँग खुकुरी बोकेर जानुभयो रहेछ।
हो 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 अँ अँ ए अँ उर्लेर जानुभएको थियो।
राष्ट्रिय कुरा हो नि त हाम्रो त होइन, खुकुरी लान्दिन्न भन्छ उताकोले त।
हो हो उम्, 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 उम्,
हामी भएको त हतपत फ्यालेर हिँड्थ्यौँ नि, ल होस् जसरी जानु पऱ्यो डराउँथ्यो। तर उहाँहरू डराउनु भएन श्रमदाताहरू। हेर्नुहोस् है, श्रमदाताभित्र कोही भारतीय आर्मीमा काम गरेको मान्छे पनि हुन्थ्यो, कोही ब्रिटिस आर्मीमा काम गरेको पनि हुन्थ्यो होइन, कोही सिङ्गापुरको उसमा काम गरेको हुन्थ्यो नि त्यहाँ त।
उम्, उम्, हो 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 उम्, उम्, उम्,
उहाँहरूले के गर्नु भने हामी त्यहाँ काम गरुन्जेल चाहिँ हामीलाई खुकुरी बोक्न दिने, बाहिर बोकिरहेको छौँ, तिमीहरू अहिले पनि पन्जाबीहरूले त्यहाँ के बोकेर हिँड्छन् दिन्छौ, सबै थाहा छ नि त अब उनीहरूलाई।
उम्, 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 उम्,
अनि तिमीहरू हामी नै हौँ, आखिरमा एक हामी पेन्सन खाइरहेछौँ, अनि हामीलाई तिमीहरू खुकुरी लान नदिने को तिमीहरू भनेर क्वेसन गर्नु हो नि त।
उम्, उम्, उम्,
झसङ्ग बाउ त परिचय खोजो हेरो होइन, लानुहोस् हजुर भनेर छोडिदियो।
कस्तो कस्तो मजाको कुरा है।
पिपुल टु पिपुल रिलेसन छ नि त्यहाँ त,
छ नि, भयो नि त्यो त देखियो नि।
राष्ट्रियताको सम्मान गरेको पनि देखियो नि त।
वास्तवमा यो मलाई लाग्ने त्यो तपाईँको भारत र नेपालको सम्बन्ध बिगार्ने भनेको चाहिँ सरकार पनि होइन जस्तो लाग्छ क्या सर। यो बिगार्ने भनेको चाहिँ यो जुन बिचको यो पत्रकारहरू, मिडिया होइन, यिनीहरूले बिगारे जस्तो लाग्छ क्या।
हो,
हेर्नुहोस् न तपाईँको के के मिडियाहरूले, इन्डियाको मिडियाले त नेपालमा त बमै खसाउन आँटिसक्यो इन्डियाले जस्तो गरेर प्रचार गरिदिन्छ। बिचरा हामी आम नेपाली नागरिक, सोझा नेपाली नागरिक तर्सिहाल्छ होइन।
अब तपाईँले हेर्नु हाम्रो त्यहाँ अघि कोषाध्यक्ष भन्यो नि, उहाँले चाहिँ अब उतातिर आँपको दाम त्यो होटल हाम्रो जुन गाडी रिजर्भ गरे नि ड्राइभरले, ड्राइभर एक ठाउँमा राम्रो आँप भएको ठाउँमा उसले रोकेर आँप किन्यो क्या घरमा लानु भनेर।
अँ
अब ड्राइभरले किनेको ठाउँ राम्रै हुन्छ भन्ने हुन्छ, एउटा कन्सेप्ट हुन्छ नि त।
अँ अँ अँ
अनि कसरी दिँदो रहेछ यति, अनि एक कार्टुनै बोकेर लगिदियो नि, त्यो हामीलाई पनि त्यहाँ खुवाउनुपर्छ भन्ने भयो। अनि त्यहाँ उहाँले 1100मा एक कार्टुन किन्नुभयो, अनि गाडीमाथि हाल्नुभयो, जो गयौँ।
अँ अँ
अब नेपालबाट धारचुलाबाट दार्चुलातिर लान दिँदो रहन्छ फेरि त्यो त हेर्नुहोस्, आँप त लाने एउटा पनि आँप लान दिँदो रहन्छ, एउटा नदिने अब कार्टुन छ, के गर्ने होला भन्ने भयो नि।
आह्वान दिएन है। ए अँ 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 अँ
यतैतिर राख्यौँ हामीले होइन, अनि हामी पछि आयो गाडी ल्यायो नि त, उहाँसम्म लग्यौँ। तर उतातिरको फेरि 40 किलोमिटर पर गएको झुलुङ्गे पुलमा चाहिँ फेरि त्यहाँ सबै सहयोग, किन उहाँ त नजिक भयो नि त। अब त्यो त्यहाँ काम त्यहाँको मान्छेलाई खानालाई भने यो व्यापारको लागि त होइन, त्यहाँको मान्छेले खान्छन् भनेपछि उनीहरूले पनि सहयोगी भावना सबैले लानिदियो।
अँ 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 पिपुल टु पिपुल त त्यो रिलेसन त बबाल रिलेसन हो नि।
रिलेसन त्यो हो नि त होइन त, कस्तो राम्रो रिलेसन हेर्नुहोस्। अब भनेपछि सबै ठाउँमा कानुन तेर्सारो हुँदैन, जनताको रिलेसन रोटीबेटीको सम्बन्ध भन्छन् नि तिनीहरूले होइन, भाइ भाइको भाइ दाइको सम्बन्ध भन्छन् नि।
अँ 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 ओहो ओहो
यो सम्बन्ध त्यहाँको एसएसबी फोर्सले खोइ के हो, म एकजना एसएसबीको अलिक बुढो पक्का मान्छे हुन्थ्यो, यसो सोध्नुभयो, अनि मैले किताब निकालेर हर्कबहादुर पुस्तक पनि दिएँ उहाँलाई, खुसी पनि thank you भन्नुभयो होइन।
ए अँ ए अँ अँ
उहाँले ठ्याक्क त्यो मञ्चमा उसमै राख्नुभएको रहेछ कि, म फर्केर आउँदा त्यहाँ राखिरहनु भएको रहेछ।
ए अँ
अनि ठ्याक्क हामीले कस्तो राम्रो रेस्पेक्ट क्या, उनीहरूले गरेको रेस्पेक्ट हेर्दाखेरि त्यो काम जुन गरिरहेको छ त्यसले त्यहाँको जनतालाई सुख दिनु भनेको हाम्रो छिमेकीलाई सुख दिनु हो।
होइन, उनीहरू आफै पनि जस्तै किनभने ससुराली पारी माइत वारी त्यस्तो रहेछ नि त होइन।
छ नि, हो त। हेर्नुहोस् त, अनि त्यति भइसकेपछि त्यो जनता नागरिकदेखि नागरिकको रिलेसनलाई राम्रो बनाउनको लागि एउटा तुइन हटाएर झोलुङ्गे पुल आवश्यक छ, त्यो हाम्रो नरेन्द्र मोदीजी भारतको प्रधानमन्त्रीलाई पनि भनौँ र नेपालको प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि भनौँ।
यो हाम्रो पडकास्टबाट उहाँलाई मोदीजी प्रणाम गर्दै होइन त?
हजुर, हो त, त्यसरी गरेर गरिदिनु पऱ्यो भनेर। अनि तपाईँ नागरिक टु नागरिक रिलेसन हाम्रो अच्छा है भनेर भन्नुभएको छ धेरै ठाउँमा, यसलाई पनि गराउनुहोस् न। म त के भन्छु भने हर्कवादलाई प्रमाणित गर्नको लागि हर्क साम्पाङको हर्कवादको प्रयोग गर्नको लागि इन्डियनहरू पनि भोलिन्टियर रूपमा श्रमदाता भएर त्यहाँ काम गर्न आइदियो भने वाह हुन्थ्यो क्या।
वाउ, होइन त? अर्को बात त अन्तर्राष्ट्रियकरण भयो,
त्यही त अन्तर्राष्ट्रियकरण हुन्छ। मैले त्यस्तो यो टेक्निकहरू देखेर
सम्भावना छ। एकचोटि त्यो दार्चुलाको जनजीवन के रहेछ तपाईँको? अझ तपाईँ एलिट्स भन्छ क्या यो समाजले तपाईँहरूलाई, बौद्धिक पनि भन्छ, एलिट्स पनि भन्छ होइन? तपाईँ एउटा कुर्सीमा बसिरहनु भएको अनि त्यहाँ श्रमदाताहरूले चाहिँ त्यहाँ निगुरो केलाइरहेको भिडियो मैले तपाईँसँग कुरा गर्ने भएपछि के के भयो त पछिल्लो नयाँ अपडेट भनेर हेर्दा चाहिँ मैले त्यो देखाएको थिएँ क्या, त्यो के थियो त्यो अलिकति बताउनुहोस् त।
हो। अब सुरुमा गएर के भने हामीले गर्न सक्ने त्यो तलबाट ढुङ्गा बोकेर माथि आउनु त म सक्दिनँ, मैले केही न केही श्रमदान त्यहाँ खाना खाएपछि मेरो सोच के छ भने श्रमदान नगरिकन खाना चाहिँ हुँदैन भन्ने हो क्या। अनि त्यो त निगुरो केलाउनु पनि श्रमदान हो नि त।
हो त।
मैले इन्टरभ्यू लिनु पनि श्रमदान हुन त बौद्धिक रूपमा इन्टरभ्यू लिनु पनि श्रमदानै हो होइन, त्यो पनि त बुझ्नु, किन श्रमदान भनेको ढुङ्गा बोक्नु मात्रै होइन भन्ने कुरो मैले त्यो हर्कवाद पुस्तकमा 200 किसिमको श्रमदान हो भन्नुभएको छ।
हर्क साम्पाङ आफैले पनि यो कुरालाई प्रष्ट भन्नुभएको छ।
त्यो इन्जिनियर साहबले गरेको नाप्ने जोख्ने काम पनि श्रमदान नै हो होइन, हो नि त। त्यसो मैले पनि त्यहाँनिर तत्काल किन पानी पर्न आँटेको थियो, उतातिर फिल्डमा जानलाई, फिल्डमा गएर गर्ने पर्ने कामहरू थिएन। भोलिपल्ट भूमि पूजा थियो फेरि त्यहाँ, हेर्नुहोस् है, भूमि पूजाको दिन माटो कोट्याउनु हुँदैन भन्ने थियो होइन।
ए अँ ए
त्यसो उनीहरू लोकल मान्छेले भनेको। अनि अरू काम मैले भने केही न केही अब भरे खाना त खानुपर्छ यहाँ, अब खाना खाएपछि मैले चाहिँ केही न केही काम त गर्नु पऱ्यो भनेर बौद्धिक काम त गर्थेँ पनि त्यो मुन्टा केलाइरहेको मलाई फेरि एकदम मनपर्छ त्यो फेरि।
खाना त पऱ्यो।
त्यहीँको लोकल भनिसकेपछि पछि तपाईँलाई भरे यो खुवाउँछौँ भने उहाँ बाटोमा भेट्यो भने टिप्नुहुन्थ्यो क्या सबै हाम्रो कोठा बाटोमा कहीँ भेट्नुभयो भने लु आज यो टिप्ने भन्नुहुन्थ्यो, ल्याएर ल्याइहाल्नु भरे खानुपर्छ भने कति क्या त्यो पुरा पारिवारिक जस्तो गरेको क्या यो।
ए अँ अँ ए अँ ए अँ ए अँ
अनि टिप्दै हुन्थ्यो, ल यो त कस्तो राम्रो छ हेर्नु यति मोटो यस्तो भन्ने हुन्छ नि, हामी कुरा गर्दै गर्दै आइरहेको थियौँ। अनि भरे त झन् त्यहाँ अरूले गएर टिपेर त यति ल्याउनु पुरै ल्याउनु भएको रहेछ होइन। अनि काट्न बस्नुभएको थियो, लु म पनि काटौँ नि त भन्यो। त्यहाँ साथीहरू फेरि मलाई देख्ने बित्तिकै भिडियो खिच्न थाल्नुभयो अथवा फोटो खिच्न थाल्नुभयो होइन, फोटो खिच्नुभयो नि त्यहाँनिर त। अनि त्यसो भएपछि हर्कवाद किताब लेख्ने मान्छे भनेपछि अलिकति पत्रकारले पनि हेर्ने दृष्टिकोण फरक भइहाल्यो, सबैले हेर्ने फरक भयो।
होइन सबैले सबैले अँ
त्यस पछाडि मैले के गरेँ भनेदेखि अब भोलि फेरि पानी पर्ला के होला भने त्यो दिन जब 3 बजे गयो नि, जाने बित्तिकै पानी पर्न थाल्यो, 1 घन्टा पानी पऱ्यो।
अँ
अनिखेर भित्र गएर तम्बुमा सुत्यौँ, थाकेर आएको थियौँ, सुत्यौँ।
ए अँ ए
अनि त्यो तम्बुमा त माथि प्लास्टिकमा थाहा पाइन्छ नि पानी नपरेको त, अनि पानीको आवाज आउनु छोड्यो।
हो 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 हो
अनि कान्तिपुर रिपोर्टरलाई भने पानीको आवाज आउन छोड्यो, तपाईँले देख्नुभएको छ ठाउँ भने क्या, त्यहाँबाट 15 मिनट हिँड्नु पर्दो रहेछ त्यहाँ।
अँ
अनि उहाँ त पहिले पनि शिलान्यासमा जानुभएको रहेछ, ए हिँड्नु न सर, म त आएको हो पहिले भने। अनि उहाँहरू दुईजना म गयौँ। त्यतिखेर पनि अरू सबै आइसक्नु, तर इन्जिनियर त्यो हाम्रो प्रसाद राईजीहरू अरू 3-4 जना मान्छेहरू चाहिँ काम गर्दै हुँदो रहेछ पानीमा पनि।
त्यही पानीमा पनि
एकछिन ओत लाग्नुभएछ, फेरि गएर जानुभएछ। अनि हामी गयौँ, हामीलाई उहाँले चिनिहाल्नुभयो होइन।
हो
त्यसो भएपछि मैले किताबै लिएर गएको थिएँ, अनि किताब उहाँहरूलाई त्यहीँ पनि उपहार दिएँ। त्यहाँनिर मैले उहाँहरूसँग कुरा पनि गरेँ, इन्टरभ्यू लिएँ, आफूले पनि अलिकति एङ्करिङ गरेँ जस्तो गरेँ। त्यसलाई चाहिँ त्यहाँ पछि गएर कुनै मिडियालाई दिने भनेर अनि मैले पिएनपी खबरलाई त्यो दिएँ पनि, उहाँहरूले त्यसलाई हाल्नुभएको छ, खुब राम्रो कमेन्टहरू त्यसमा आएको छ। अब तर के गरेँ भनेदेखि मैले चाहिँ के बुझेँ, त्यहाँ प्रकृति के, संस्कृति के, प्रविधि के, यसले कसरी जीवन चलो भन्ने एङ्गलबाट पनि कुरा गरेँ इन्जिनियर साहबसँग। अनि इन्जिनियर साहबसँग चाहिँ के भन्यो भने तपाईँले यत्रो गर्नुभएको रहेछ, कसरी भित्र मान्छे विरोध गर्दा विरोध आयो कि आएन, चुनौती के आयो त, चुनौतीलाई कसरी समाधान गर्नु भन्दाखेरि त चुनौतीको कुरा गर्दा चुनौतीको पहाड लागेको रहेछ, त्यसलाई यसरी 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 समाधान गरेँ भनिसकेपछि त वा उहाँ नभएको भए त कामै नहुने रहेछ।
कामै नहुने रहेछ।
यस्तो व्यक्तिलाई मलाई आज त्यो जुन नेवारी भाषामा उल्था गर्ने भन्नुभयो नि, त्यो सर के भन्छ, विजय सर इन्जिनियरको पाटोबाट त कसैले हेरेकै थिएनन्, तपाईँले गएर त्यहाँ इन्टरभ्यू लिनुभएको मैले टिभीमा हेरेँ, के उसमा युट्युबमा, ओहो इन्जिनियर त्यस्तो विद्वान मान्छे हुनुहुन्छ, उहाँको बोली वचन हेरेको उनले शब्दहरू प्रयोग गरेर त उहाँ जस्तो मान्छेलाई काठमाडौँ ल्याएर उहाँको प्रवचन सुन्नुपर्छ भन्नुभयो क्या, त्यस्तो भन्नु उहाँले होइन।
है हामी डमर सुब्बाज्यूलाई, डमर लिम्बूज्यूलाई हाम्रो पडकास्टमा चाँडै नै हामी आमन्त्रण गर्नेछौँ। सायद उहाँहरू त्यहाँबाट हिँडिसक्नुभयो होला।
त्यही त उहाँ फेरि म यहाँ आउँदिनँ, मैले भनेँ सर त्यहाँ आउनुभयो भने मलाई 1 घन्टा टाइम दिनु, अझै तपाईँसँग कुरा गरेर रहर छ नि, मलाई कति कुरा प्रश्न उठिरहेको छ, अनि म धरान जान्छु भन्नुभयो क्या उहाँले, काठमाडौँ आउँदिनँ होला डाइरेक्ट धरान जान्छु भन्नुभयो। त्यसो मैले के भनेको छु, उहाँ धरान गइसकेपछि मलाई फोन गर्नु सर, म चाहिँ तपाईँलाई भेट्नु उहीँ आउँछु भनेको छु।
ल तपाईँ सँगसँगै हामी पनि जानेछौँ है, त्यो त हामीलाई पनि खबर पाऊँ है।
हजुर हुन्छ हुन्छ।
त्यहाँको जनजीवन यो निकै लामो, त्यही आज दार्चुलाभित्रै घुम्दैछौँ कि हामीहरू, किनभने यो हर्कबाद पुस्तक तपाईँले बनाइसक्नु भएपछि हर्कबाद अहिले प्रचारको स्टेजमा छौँ भन्दै गर्दाखेरि तपाईँले स्थलगत हामीलाई कम्तीमा 100वटा जति ठाउँको चाहिँ त्यो उपलब्ध गराउनुहोस् न भन्ने कतै न कतै श्रमदाताहरूलाई अनुरोध गर्दै गर्दाखेरि त्योभन्दा पनि अरूले पठायो कति अथेन्टिक हुन्छ हुँदैन, तर आफै पुगौँ न त भनेर तपाईँ पुग्नु भएको कारणले त्यो तपाईँको अनुभव चाहिँ हाम्रा दर्शकहरू वा जसले यो कुरालाई आत्मसम्मान गर्नुहुन्छ वा सम्मान गर्नुहुन्छ वा चाहनुहुन्छ उहाँहरूको लागि यो राम्रो हुन्छ होला भनेर क्या डाक्टर साहब। त्यहाँको जनजीवन ठ्याक्कै तपाईँले देखे के चाहिँ देख्नुभयो तपाईँले त्यहाँको जुन स्थानीय श्रमदाताहरू होइन, यहाँबाट बाहिरबाट जानुभएको श्रमदाता होइन कि त्यहीँका लोकल मानिसहरू चाहिँ हामीले हेर्दा चाहिँ केही मानिसहरू केही महिलाहरू रोइरहेको हामीले देख्यौँ, तपाईँहरूसँगलाई छुट्न मन छैन हामीलाई भन्ने खालको एउटा त्यो भावनात्मक कुरा क्या, त्यो त मान्छेको नेपालीमा हुने सबैभन्दा धेरै हुने चाहिँ त्यही भावनात्मक कुरा होला। के रहेछ त्यहाँ, के भन्छन्, के भने तपाईँलाई भेटेर के भने, के खाने रहेछन् त्यहाँका मान्छेले? त्यहाँ यार्सा गुम्बाको कुरा पनि हामीले धेरै सुन्यौँ, यार्सा गुम्बा लिन जाँदा टिप्न जाँदा चाहिँ लडेर मर्ने कुराहरू पनि धेरै सुन्यौँ। के रहेछ अलिकति त्यो जनजीवनमा जाउँ त, त्यसपछि एउटा अन्य विषयमा हामी फर्किन्छौँ।
हजुर, सबभन्दा पहिले त के छ भने त्यहाँ सबभन्दा पहिले हामी विद्यार्थीबाट सुरु गरौँ, किन एउटा विद्यार्थीले तुइन चढ्दै गरेर देखेपछि बनेको त्यो झोलुङ्गे पुल हो।
हो
विद्यार्थी नै छैन होला जस्तो लाग्थ्यो क्या, तर संजोगले हामी जतिखेर 3 बजीतिर जाँदै थियो नि, विद्यार्थीहरूको हुलको हुल विद्यार्थी स्कुलबाट निक्लेको थियो, स्कुलमा बाटो जानु पर्दो रहेछ।
ए अँ
हुलको हुल विद्यार्थी, विद्यार्थी आजकल तराईतिर बरु विद्यार्थी कम भइरहेको छ स्कुलहरूमा, यहाँ त विद्यार्थी धेरै छन् त होइन।
अँ अँ
ओहो विद्यार्थी नै छैनन् भन्ने खालको मान्छेहरूलाई तमाचा लाग्यो, किनभने विद्यार्थी धेरै छन्, मेरो आफ्नै आँखाले हेरेँ। अझ त्यो विद्यार्थीहरूले चाहिँ त्यो कुनै फलफुल सानो सानो अम्ती काँडा जस्तो हुन्छ नि एउटा, त्यो रातो रातो खालको फल्ने, त्यो टिपेर ल्याउँदो रहेछ नि, ए के अरे भाइ मलाई पनि देऊ त भने हामीले माग्यौँ, उनीहरूले पनि टिपेर दिए होइन। त्यो बसेर सँगै खायौँ त्यो निकालेर होइन। अनि त्यो यो चाहिँ पौष्टिक हुन्छ भन्ने कुरा जसले थाहा पाएको उहाँहरूले भन्नुभयो। अनि म चाहिँ अलिक धेरै खाएँ, किन थाकेर आएको थिएँ, अलिक बढी मलाई त पानीको काम पनि त्यसले इनर्जी चाहिएको थियो भनेर खाएँ।
इनर्जी चाहिएको थियो।
उनीहरूले त्यो खाएर हुरेको खुत्रो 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 उत्रेर जाने उनीहरू त होइन, फास्ट हिँड्ने नि त, त्यो बानी परेको छ नि त उनीहरूको।
अँ
तर हुल देखेँ म यस्तो हेरिराखेँ, सोधेँ पनि मैले उनीहरूलाई होइन। अनि उनीहरू चाहिँ यति खुसी भएको होइन। अब हामी जस्तो मान्छे उनीहरू 450भन्दा बढी मान्छे त श्रमदान गर्न गएको बाहिरबाट होइन।
हो हो
त्यो उनीहरूको कल्चर, रीतिरिवाज, बोली वचन सब उनीहरूले त त्यो अनुभूति गर्न पाए नि। त्यो त पाठशालै भयो क्या, श्रमदान पाठशाला नै भयो त्यो त।
हो हो हो
नेपालको सबैभन्दा उच्च कोटिको श्रमदान पाठशालालाई दुम्लिङकोलाई लिनुहोस्। त्यो पाठशालाबाट 450 मान्छेले पनि केही कुरा सिके त्यहाँको मान्छेबाट, समाजबाट, त्यहाँको सौका जाति समुदायको त्यो पर्व रीतिरिवाज होइन, उनीहरूको विवाह पद्धतिहरू अथवा उनीहरूकोले गर्ने पर्व मनाउने पर्वहरूको सिस्टमहरू सब सिके। सोसियोलोजी पढ्नुपर्ने जाने मान्छेहरूले त्यही गरेर प्र्याक्टिकल गरेर आए गाउँको मान्छे सबैले उनीहरूको ड्रेस वेशभूषा सिके र आफ्नो पनि सबै सिकाए क्या। त्यता हेर्नु भने डोको र डोको, धरानको डोको र दुम्लिङको डोकोको मितेरी लगाइदिएछन् मान्छेले डोकोको होइन, एक रोप लगेर लिएर रोप्न लगेको।
मितेरी लगाइदियो है। पूर्वको बाँस त्यहाँ रोपिराखेको देखियो हो।
अनि अर्को कुरा एकजना युवाले त त्यहाँनिरको मान्छेसँग मितेरी लाउनु जाने दिन भेट भएको छ, मितेरी लाउनु भएको छ होइन, मितेरी लाउनु भयो भने यो सबै सम्बन्ध त सामाजिक सम्बन्ध भयो।
मित नै लगाउनु भयो। ए अँ अँ
अर्को त्यसबाट के भने महिलाहरूलाई अथवा त्यहाँको मान्छे किसानहरूलाई तपाईँले हेर्नुभयो भने त्यहाँको उत्पादन कति बोकेर कहाँ लानु पर्थ्यो, बेच्न, त्यो पनि कतिमा किन्थे किन्दैन थिए, फर्काएर ल्याउन कसरी ल्याउने भन्ने भन्थ्यो।
अँ
तर श्रमदाताहरूले अथवा यो अभियान छ नि हर्क साम्पाङजीको यो अभियानले के गर्यो भने पहिलो ग्राह्यता त्यहाँको उत्पादनलाई दिने, त्यहाँको किन्ने, त्यहाँ नपाए मात्रै बाहिर किनेर ल्याउने। अनि त्यहाँको आलु सबै किनिदिए, त्यहाँको त्यो तरकारीको हुन्छ नि त्यो मटमास के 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 सबै त्यहाँको त बिक्री भयो, त्यति मान्छेलाई खुवाउनु पऱ्यो नि त।
हजुर अँ अँ
अनि भनेपछि त्यहाँको बिजनेस पनि बढ्यो। यसपालि चाहिँ उनीहरूको अन्नपात कति वर्षदेखि राखेका कुराहरू पनि त्यो बिक्री भयो, किन पहिलो ग्राहक त त्यहाँ छ नि त है।
यो चोटि है। अँ
अनि त्यो भएपछि उनीहरूले अब भन्यो भने एउटा पसल त तलबाट आधा किलोमिटर तलबाट माथि के अरे भन्ने आधा घन्टाको बाटो तलबाट माथि ल्याएर राखिदिएका पसल होइन, त्यो पसल चल्यो। मैले पनि गएर त्यो अरू यतातिर खाना खाए पनि तर चिया र बिस्कुट मैले त्यहाँ गएर खाइदिएँ, चिया पसलमा पैसा तिरेर होइन, किनभने त्यो होइन मूल्य त पनि एकदम के अरे तपाईँले खोलापारी इन्डिया छ उताबाट ल्याउने हो, सस्तै हुन्छ क्या त्यो।
के रहेछ प्राइस चाहिँ, मूल्य चाहिँ के रहेछ?
अब तर त्यो ठाउँ के थियो भने पहिले त्यो ठाउँ पैसा पनि नबिक्ने ठाउँ है, फेरि
पैसा पनि नभेट्ने है, तपाईँसँग लाखौँ रुपियाँ भयो भने त्यो काम छैन त्यो।
पाइँदैन। म तपाईँलाई घटना सुनाउँछु, मसँग परेको त्यहाँनिर के भनियो भनेदेखि अब इन्डियाको जुन 40 किलोमिटर तपिसकेपछि त बिहान 8 बजे हिँड्यौँ, 6:30 बजे हिँड्यौँ, त्यहाँ के खाने के खाने अनि उतै गएर खाउँला भन्ने भयो।
ए अँ के सुन्नु हजुर
अब त्यहाँनिर पनि हडबड गरेर सबै सामान उतारेर झोलुङ्गे पुल टपाएर उतारेर गएर उता एउटा किराना पसल के अरे खाजा पसल छ त्यहीँ खाउँला भने। एकजना मान्छेले भन्दै थिए त्यो खचर ल्याउने मान्छेले कसले, सर फोन गरिदिउँ त्यहाँनिर बनाएर राखिदिन्छ खाजा भन्ने, होइन त्यहीँ गइहालिन्छ खाइहालिन्छ भन्ने कुरा भयो होइन।
अँ अँ अँ
अलि अलि लामै अलि टाढै रहेछ रहन चाहिँ पसल रहेछ एउटा खोला उस बाटोको छेउमा।
अँ
अनि जब त्यो पसल लिएर पुगेँ नि त म त निराश भएँ क्या, किनभने पसलमा ताल चलाएको थियो।
अँ। ए अँ,
हेर्नुहोस् है,
तपाईँको इमोसनमा ड्यामेजै बनाइदियो है, इमोसनलाई पनि ड्यामेज बनाइदियो।
त्यहीँ गएर खाइन्छ भने अब त्यहाँ छ पसल भन्ने भयो, अब भोक लागेछ होइन, त्यहाँ गएर खाइन्छ भने हिँडेछ कसैले, अब आउन आँट्यो ऊ त्यो पसल हो भनेछ, त्यहाँ गएर हेर ताल चलाएको कोही छैन, यता उता ढङ्ग छैन त।
हजुर। ए अँ ए अँ ए अँ
पछि थाहा पाएँ उनीहरू घर त्योभन्दा माथि आधा घन्टा अगाडि रहेछ, माथि डाँडामा उनीहरूलाई हल्ला गरेर बोलाउनु पर्ने रहेछ।
ए अँ ए अँ ए अँ
अनि उनीहरू आएर पकाइदिनु भने चाहिँ 1-1.5 घन्टा लाग्छ नि त्यो आउने अनि पकाउने गर्दाखेरि त।
ए अँ अँ ए अँ ए अँ
त्यही भएर अगाडि नै फोन गऱ्यो भने बरु सजिलो हुने रहेछ। त्यहाँको मान्छे लोकल हिँड्नेलाई थाहा पाइसकेको, अब हामी त नयाँ मान्छे एकपल्ट बेकुफ भइहाल्यो नि, ताल चलाएछ।
ए अँ हो हो अँ अँ
फेरि उहाँ माथि घर हो भने थाहा छैन हामीलाई त, हामीलाई यस्तो भयो भने त्यहाँ सुनाउँदा ए सर त्यहाँ थियो नि त माथि बोलाएको भए आइहाल्थ्यो नि भन्छन् क्या फेरि।
अँ ए अँ ए अँ ए अँ।
भनेपछि पैसा पनि नबिक्ने ठाउँ, पैसा छ नि त गोजीमा त, म मात्रै होइन सबै परे, सबै परे के भनेपछि पैसा नबिक्ने ठाउँ, पैसा नबिक्ने ठाउँमा हर्क साम्पाङले यत्रो काम गरेर आउनुभयो, यत्रो झुलुङ्गे पुल बनाइदिनु भयो, यो कम चुनौतीपूर्ण काम हो भन्नुहोस् न।
तपाईँ पनि मारमा पर्नुभयो। हजुर। अँ
जहाँ पैसा पनि बिक्दैन त्यो ठाउँमा तिनीहरूको त्यो मानिसहरूको जीवनमा हेर्नुहोस् है नयाँ भने सशक्तिकरण भयो क्या मान्छेलाई।
अँ
पहिले पहिले नेताले आएर गरिदिनु हुन्छ नत्र हुँदैन भन्ने थियो नि त्यहाँको लोकल नेताहरूको मान्छे, पछि लागेर हजुर गरेर बस्ने आम पब्लिकहरू।
अँ अँ अँ
अब तिमीहरू नगरे पनि छन् नि हाम्रो हर्क साम्पाङ अभिभावक भन्ने भयो क्या उनीहरूलाई।
उम्, उम्, उम्।
उनीहरूले अब नेताको विरुद्धमा बोल्न थाले क्या, सशक्तिकरण भयो।
यो चाहिँ सबैभन्दा पुल आफ्नो ठाउँमा छ वा जति पनि भौतिक संरचनाहरू आफ्नो ठाउँमा छ, तर जे कुरा चेतनामा विकास गरियो त्यो चाहिँ सायद अमूल्य हो, अमूल्य होला है।
चाह्यो भने हुन्छ हो, अमूल्य छ, अमूल्य, त्यो त अमूल्य छ त। त्यो कसैले गर्न सक्दैन थियो क्या त्यो।
है,
गएर एक दिन गएर एनजिओले तालिम दिएर गोष्ठी गरेर हुँदैन त्यो।
केही हुँदैन नि त्यो एनजिओमा त। के हुने रहेछ भने म पनि दुई चारवटा तालिममा सहभागी भएको छु कि सर, अनि अन्तिममा दिने त भत्ता हुन्छ नि, कतिखेर दिन्छ भन्ने मात्रै हुने रहेछ क्या दिमागमा, होइन?
मान्छेलाई हेर्नु त। अन्त अब तपाईँ सुन्नु न, म त्यहाँ सुत्न जाँदाखेरि राति अब यहीँ तम्बुमा सुतौँ भन्ने भयो, तर को छ त्यहाँ सुत्ने के थाहा थिएन नि त।
उम्, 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 उम्,
अनि यहाँ सुत्ने यसो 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 ओह्रालो ओह्रालो हुन्छ नि त ठाउँ त।
उम्, उम्,
अनि ओह्रालो यतातिर सुत्ने खोज्दै थियौँ, राति 10 बजेको कुरा छ।
उम्, उम्,
अब त्यो पनि त्यो त्यहाँको लोकल मान्छे जो थियो नि त्यहाँ समाजको अध्यक्ष भएर त्यो उसको उहाँ आउनुभएको छ बिचरा घरबाट उठेर होइन, सुत्ने ठाउँ व्यवस्था गरिदिन्छु भनेर।
उम्, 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 उम्,
अब सिरक छैन हुन्छ नि, सिरक चाहिन्छ त्यहाँ हुन्छ जाडोको छ। अब हामी सिरक बोकेर त गएको थिएनौँ होइन, जुन ज्याकेट लगाएर गएको थिएँ अब त्यही प्यान्ट लगाएर, किन त्यहाँ यसो यसो छामेको त्यो पराल राखेको थियो नि त, पराल त पानी पानी छ, त्यो दिन पानी पऱ्यो, पानी पसिसकेको रहेछ त्यहाँभित्र त ओह्रालोमा त हेर्नु तम्बुभित्र पनि पानी पसेको रहेछ।
उम्, उम्, उम्। ए अँ ए अँ ए अँ
अनि अब यसो त्यहाँ डेनलप जुन राखेको थियो त्यो हुन्छ नि, त्यो फर्म राखेको हुन्छ नि त, त्यो फर्ममा पनि झन्न हाम्रो त्यो सरले चाहिँ के अरे जाँदाखेरि फर्म किन्नुभएको थियो।
उम्, उम्, उम्,
अनि हाम्रो कोषाध्यक्षले पनि गेस्टहरू थपेपछि फर्म चाहिन्छ भनेर थप फर्म किनेर लानुभएको थियो, दिमाग लाउनु भएको रहेछ।
उम्, उम्। दिमाग लाउनु भयो। उम्,
अनि त्यही भिजेको फर्ममाथि अर्को फर्म राखेर अनि सुतेको।
सुत्नुभयो।
होइन मलाई चाहिँ उतातिर पत्रकार साथीहरू अलि अग्लोतिर साइडतिर हुन्थ्यो, सर चाहिँ यता आउनुहोस् भन्नुभयो कुनामा।
अँ अँ ए अँ अँ ए उम्।
अनि त्यहाँ अलिकति 4जना सुतिरहेको ठाउँमा एकजना 5जना सुत्दा के हुन्छ त, अनि मलाई त्यहाँ सुताउनु भयो। हेर्नुहोस् है।
यो जीवनको सायद उत्तरार्धमा वा तपाईँ जीवनको उत्तरार्ध त नभनौँ, यो जीवनको आधी उमेर बित्दै गर्दा, आधी जीवन बित्दै गर्दाखेरि सायद तपाईँले पनि अनुभव गरेको सायदै विरल कुरा होला है यो।
अँ हो त, यो त एकपल्ट मलाई कस्तो थियो भनेदेखि म क्याम्पसको जाँच गराउन दिक्तेल गइरहेको थिएँ।
ए हजुर।
त्यतिखेर विराटनगर प्लेन जान्थ्यो, प्लेन क्यान्सल भयो, डिले भयो, के भयो भने होइन।
ए हजुर।
अनि 2 दिन मात्रै बाँकी थियो, क्वेसन पनि लिएर जानु पर्थ्यो है, पानी परिरहेको थियो।
ए अँ ए अँ
अनि म विराटनगर जानुपर्ने कहाँ त भन्दाखेरि दिक्तेल अब हिँडेर गाईघाट हुँदै जानु पऱ्यो त्यो होइन।
ए हो हो।
अनि गाईघाटसम्म क्वेसन लिएर गएँ। अनि कौशल चेम्जोङजी पत्रकार, सिनियर पत्रकार, उहाँलाई भने ए कौशलजी मलाई यस्तो छ, अब यो कुरा भन्नु पनि हुँदैन अरूलाई बाहिर त क्वेसन बोकेर आएको छ भनेर, तपाईँले एउटा भरिया खोजिदिनुहोस् न मलाई भने क्या मैले है, भरिया खोजिदिनुहोस् न एउटा।
अँ अँ हो। अँ उम्, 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 उम्,
अनि भरिया त होलसेल पसलमा एउटा भरिया पाइन्छ, त्यहाँबाट गइदियो भने हुन्छ भनेर।
उम्,
अनि त्यो भरिया लिएर गयो, हामी जाँदैनौँ भन्छन् भरियाहरू त।
उम्, उम्।
अब हेर्नुहोस् है, 2 दिन बाँकी छ, क्वेसन मसँग छ, पानी परिरहेछ हेर्नुहोस् है।
क्वेसन तपाईँको पानी परिरहेछ।
अनि जहाँ तर मैले क्वेसनले पहिले प्लास्टिकमा प्याक गरेर पानीले भयो भने भिज्दैन नभिज्ने गरी बनाएको थिएँ, लुगाहरूलाई पनि त्यसरी प्लास्टिक चाहिन्छ भन्ने भएर।
उम्, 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 उम्,
अनि उहाँले के भन्नु पाएँ अनि के सर यो एउटा सानो झोला छ, हामीले त यो एक भारीको 700 रुपियाँ दिन्छन्, अनि यतिले त मलाई कति हुन्छ र भुवाउने, मलाई पोसाउँदैन जान्न भने। अनि होइन यति नै बोकेर तपाईँलाई म 1000 दिन्छु भने क्या मैले। अनि छक्क परेको त होइन।
ए अँ अँ अँ।
अनि एक भारी पुरै डोकोभरिको 700 दिँदो रहेछन्, म चाहिँ तपाईँलाई 1000 दिन्छु तर मलाई पुरै, कि मेरो इम्पोर्टेन्स छ नि त होइन भनेपछि।
700 आउँथ्यो। अँ। हो हो हो।
अनि त्यो कुरा त उहाँलाई भन्नु भएन, म चाहिँ ससुराली हिँडेको भन्ने पारेँ फेरि त्यहाँनिर भन्नु थाहा भन्ने भएन होइन।
अँ। ए अँ, यहाँ के छ भन्ने कुरा उसलाई त भन्ने कुरै भएन। अँ अँ।
अनि त्यसो भएपछि बोकेर गयौँ है, बाटोमा पानी पऱ्यो नि त, एक ठाउँ बसेछौँ, अब सिरानी लाउनु पर्ने, त्यो पानी यताबाट चुहेको छ उताबाट पानी चुहेको छ, आधा जिउ भिजेको छ सुत्दा पनि, सुतेका आधा जिउ भिजेको छ पहिलो रात सुत्दाखेरि, त्यो 2 दिन लाग्छ जानलाई, अनि आधा जिउ भिजेको छ।
अँ। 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 ए अँ। ए अँ। अँ। ए अँ।
अब तर अर्को विकल्पै छैन, त्यहाँ के गर्नु त, अन्त त्यो सबभन्दा राम्रो बस्नु दिएको तिनीहरूले खाना ठाउँमा होइन, राम्रो ठाउँ त्यो दिएको छ होइन।
के गर्ने? ए अँ, सबैभन्दा राम्रो ठाउँ। अँ अँ।
अब आधा जिउ भिजिसक्यो, अब जसरी भए नि 4 बज्छ उठेर हिँड्ने त हो, सुकिहाल्छ जिउ त भनेर भन्ने भयो क्या।
अँ। अँ।
त्यसरी गएँ हेर्नुहोस् है, त्यो जिउमा पानी भिजेको छ, लुगा सबै सुतिरहेको छु, युवा थियो भने चाहिँ।
एक किसिमको युवा इनर्जी पनि भनौँ होइन। अँ।
अनि 4 बजी उठेपछि सर जाउँ अब छिटो, फेरि ढिलो हुन्छ, फेरि म आएर फेरि अर्को भारी बोकेर जानु पर्छ, उसलाई फेरि छिटो छ। तर उसलाई मैले शर्त के राखेको थिएँ भने तपाईँले मलाई चाहिँ छोडेर जानु चाहिँ पाइँदैन है, म ढिलो हिँड्यो भने तपाईँ चाहिँ ढिलै हिँड्नुपर्छ भनेको थिएँ कि, किन भरे त्यो कति गएर हिँडेर म त फेरि बर्बाद छ नि त, आफूसँगै नजरमा त हुनु पऱ्यो भनेर त मलाई थाहा छैन। सोसियली गयो त्यो त सबै, तर त्यो स्याप्सु खोला टपेपछि त्यो अँधेरीबाट माथि गएपछि जब माथि चढ्नुपर्ने बेला साँझ त्यहीँ पऱ्यो, माथि चढ्न सकिँदैन भने, अब राति त्यति हिँड्नुपर्छ, 2 घन्टा जानुपर्छ, राति नहिँडौँ भन्ने भयो नि त।
अँ।
अनि 7:30 बजे 8 बजीतिर त्यहाँनिर सर अब यो घर अन्तिममा यहीँ बस्नुपर्छ भने उनीलाई थाहा हुन्छ, मलाई थाहा पनि थिएन। अनि त्यो घरमा बस्यौँ, त्यो हिँड्ने बाटोको छेउमा थियो घर, होटल थियो, खाना खायौँ जे भने अब त्यहाँ त कुखुरा सिँगे काटेर खानुपर्ने त्यो गर्नु भने त्यसरी ल काटिदिएछ खाना, दुईजना बसेर खायौँ, सुत्यौँ। अनि 10 बजीतिर 50-60 मान्छे टर्चबाट लाइट आयो क्या उताबाट, त्यो बाटो यसो देखियो नि त। अनि मैले घरपट्टि सुतिसकेको थिएनन्, अनिखेर यो को मान्छे आएको सर नबोल्नुहोस् है नबोल्नुहोस् भने, अनि को भने माओवादी हो भने, फेरि माओवादी सङ्कटकाल छ नि त फेरि। अब ती माओवादीहरूले म चाहिँ तर उनीहरूलाई पनि म ससुराली हिँडेको भनेको छु कि, कसैलाई पनि त्यो होटलवालाहरू पनि कहाँ हिँडेको फलाना ठाउँ मेरो ससुराली पनि त्यतै हो क्या फेरि मेरो डुम्रे धार पनि है, डुम्रे धार पनि।
अँ। ए अँ अँ। ए अँ अँ। ए हजुर, ए खोटाङै हो हजुर ए हजुर अँ। ए अँ।
अनि ससुराली हिँड्ने भनेको छु, ससुराको नाउँ भने मैले चिनिहाल्छन् होइन।
ए अँ अँ।
अनि त्यो चाहिँ गएको छु। अनि त्यसबाट उनीहरूले चाहिँ त्यो मान्छेहरू आउँदा फेरि तर के गर्दो रहेछ भने माओवादीहरूले पहिले त्यो उनीहरू आउनुभन्दा अगाडि एक दुईजना सुराकी पठाएर को मान्छे को बसिरहेको सबै हेरेर मात्रै जाँदो रहेछन् क्या, बाटो क्लियर हुँदै जाँदो रहेछ नि त्यो सुरक्षाको दृष्टिकोणले।
ए अँ अँ। हो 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 हो।
अनि त्यसो भएपछि उनीहरू त्यहाँनिर पसेर केही गरेन, सुई सुई गए, म सबै हेरिरहेको छु, सुतेर हेरिरहेको छु क्या त्यहाँनिर। उनीहरू पसेर मलाई केरकार गरिदिएको भए त्यो दिन के हुन्थ्यो होला त, देशभरिको इक्जाम
चौपट हुने थियो, बर्बाद।
चौपट हुन्थ्यो होला। त्रास कस्तो। भोलिपल्ट जब पुर्यायो नि
अँ।
प्रहरी चौकीमा त राख्न पनि डराउँथ्यो त्यतिखेर क्वेसन, तर हाम्रो नियम त प्रहरीमा राख्नुपर्ने हो।
है। हो।
त्यस्तो पनि भोगेर हिँडेको छु त्यो मैले, तपाईँ सोच्नुहोस् त कस्तो भयो, त्यस्तो भोगेको पाहाडमा हिँड्नु मान्छेलाई।
अँ। दुम्लिङ।
अब एक दिन तपाईँले त्यहाँ जाँदाखेरि नि के भनेदेखि दोस्रो पटक त्यो पल्ट गएँ, अर्कोपल्ट पनि गएँ, दुई तिनपल्ट गएको छु क्या म क्याम्पस, त्यो बमथुलुङ सर क्याम्पस हुन्थ्यो।
अँ अँ।
एकपल्ट त के भने त्यो हरियो सर्पले चाहिँ टोक्छ भन्छ, टाउकोमा टोक्छ भन्छ नि त।
ए अँ, हऱ्यो हऱ्यो अँ।
म एक्लै गइरहेको थिएँ।
अँ।
अनि त्यसरी क्वेसन चाहिँ उतैबाट पठाएको थियो क्या, बाहिरबाट डाइरेक्ट पठाइदिएको थियो यस्तो यस्तो के अब होइन प्लेनमा भन्दा त्यो पठाउने उनीहरूको के प्रहरी मार्फत थ्रु प्रहरी, प्रहरी थ्रु प्रहरी मार्फत पठाउँछ सुरक्षाको लागि भनेर।
ए अँ। अँ, प्लेनबाटै पठाए। अँ। ए डाक भनौँ न, डाक अँ हुलाक भन्थे क्या र थ्रु ओके अँ।
त्यो रिक्स पनि त्यस्तो मेरो रिक्स जस्तो अरू कतिलाई भयो होला, त्यो सुनायो होला त्यहाँ। अनि उसले पनि नयाँ टेक्निक अप्नायो जो सुरक्षित साथ जाओस् भनेर, रिक्स हुँदा धेरै गर्नु हुँदैन भनेर। अनि गइसकेपछि म चाहिँ खाली थिएँ, सानो झोला थियो, गइरहेको थिएँ। ठ्याक्क हरियो सर्प यस्तो अगाडि देख्यो क्या आफू जाने बाटोमा देखियो सर्प, अब त्यसले उडेर पनि हान्छ भन्छन् होइन, सातो गएन मेरो भन्नु त पाएको ठाउँमा।
ए अँ अँ। अँ।
थुचुक्क बसेँ म त, अब आउँछ कि भनेर।
हजुर।
आधा घन्टा पछि एउटा मान्छे आए, के हतपत्तो बाटोमा हिँड्नु चाहिँ हिँड्दैनन् फेरि।
अँ। ए अँ अँ।
आधा घन्टा पछि एउटा मान्छे आउँदै थियो, मैले यहाँ त हरियो सर्प देखियो, जान मिल्छ भनेपछि ए हिँड्नुहोस् हिँड्नुहोस् सर, यो सर्प एक ठाउँमा बस्दैन भागिहाल्छ भन्नु उहाँले होइन, त्यो अनुभव भएको मान्छेले।
अँ। अँ। ए अँ।
अनि सुई सुई उहाँको पछि लगाएर हिँडेँ, एक्लै हिँड्नु पनि डर थियो हेर्नुहोस्। यो अनुभूति त मसँग कति छ कति छ होइन।
दुम्लिङलाई हामीले यसरी यतिखेर यो हाम्रो कन्भर्सेसन चाहिँ खुसियालीमा एक किसिमले सकारात्मक वेमा जाँदै गर्दा त्यहाँनिर त्यो ट्विनबाट खसेर बित्नुभएका जति पनि नागरिक हुनुहुन्छ उहाँको परिवार के भन्नुहुन्छ? त्यो तपाईँले के भेट भयो उहाँ त्यस्तो परिवारसँग?
होइन, मैले उहाँ परिवारसँग त भेट्नु पाएँ त के अरे को भने मान्छेलाई भेट्यौँ होइन, तर तपाईँको परिवार यस्तो भएको भने किन त्यो नेगेटिभ कुरा सोध्नै हुँदैन कि त्यसरी त, किन भरे किन कोट्याउने, खाटो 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 बसिसक्यो घाउ कोट्याउनु हुँदैन भन्ने मेरो मानसिकता छ क्या।
त्यो माहौलै पनि त मान्छे गुवा रुन थाल्यो भने, फेरि गुवा रुन थाल्यो भने होइन के गर्ने?
त्यही त रोयो भने कस्तो अप्ठ्यारो हुन्छ। म कतिपल्ट म त्यसो परेको छु कि पत्रकारिता, त्यही भएर मैले त्यो दुःख परेको कुरा भनेर हामीले रमाइलो गरे जस्तो पनि हुन्छ उनीहरूलाई, फेरि कतिपल्ट सोधिरहेको भने कतिले सोधिसकेका छन् त्यहाँबाट हेर्न पाइहाल्यो। तर उनीहरूको दुःख त्यहाँबाट जुन झरेका दुःखहरू छ नि, तर त्यो खोलाबाट मात्रै झरेको होइन, त्यो त महाकाली खोलाबाट झरेको के कथा त अब त्यही मान्छे जाने त उता महाकाली वारिपारी। महाकाली वारिपारी जाँदाखेरि तपाईँलाई एउटा घटना चाहिँ म के सुनाउँछु भनेदेखि एउटा झोलुङ्गे पुल चाहिँ के अरे तुइन चाहिँ बेला बेला उताको सुरक्षा निकायले काटिदिँदो रहेछ,
चटक पारिदिइहाल्ने।
चट्ट पारिदिइहाल्ने, किन त्यहाँ उनीहरू पुग्न सक्ने।
हो।
तर जुन ठाउँबाट मेसिनहरू लगे नि हाम्रो एक्स आर्मी साथीहरू अथवा श्रमदान गर्नेहरूले राति 12 बजीदेखि 3 बजीसम्म लगायो नि त। हेर्नुहोस् न, राति 12 बजी 3 बजी सकिन्छ।
है,
हामी त कल्पना त्यो बाटो हिँड्यो भालु लाग्छ कि बाघ लाग्छ, डराउँछ नि त हामीहरू।
त्यही त है।
अनि त्यो तुइन चाहिँ अहिलेसम्म काटेको छैन भन्दाखेरि किन काटेन होला त भनेर मैले यसो सोचेँ क्या। नकाट्ने कारण के सोध्नु पऱ्यो, काहीँ कारण खोजी गर्नुपर्छ। उनीहरूले त्यो भिरबाट यसो हेर्छन् नि त्यहाँ तल उत्रिनलाई, काट्न उत्रिनु पऱ्यो भने पनि त्यो भिरबाट त्यहाँ उत्रिन सक्दैनन्।
त्यस्तो डर लाग्दो होला।
गोर्खालीले मात्रै सक्छ यहाँ भन्छ अरे उनीहरूले पनि। यो भिरबाट उत्रिन सक्ने गोर्खालीलाई सलाम गरेर दिँदैन, गोर्खालीले मात्रै सक्छ हिम्मत, उनीहरू सक्दैन।
ए, गोर्खेले मात्रै सक्नुभयो। ए
यसमा कहाँ जाने पर्छ, ज्यानको बाजी लगाएर होइन भने पारीपट्टि झन् सम्भवै छैन।
हजुर।
त्यो वारी त त्यो पनि सजिलो अरे, पारी हाम्रोतिर त यस्तो नाके भिर छ अरे, यसो ठेको लगाइदियो त्यहाँ चढेर यसो यसो जानुपर्ने अरे। जो एकजना हुन्छ एकपल्ट खुट्टा खुस्क्यो झऱ्यो, अब म मरेँ भन्ने लागेको थियो अरे त्यत्रो। अनि माथि गएर होइन म बाँच्नुपर्छ भनेर हतपत माथि बिस्तारै गरेर स्थिर भएर आफूलाई कन्ट्रोल गरेर माथि आएर चाहिँ धुरु धुरु रुनु भयो अरे क्या। होइन उहाँले त्यो सुनाउनु भयो कहानी सुनाइ। मैले के भने ओहो त्यो ठाउँ त मैले हेर्नु पनि नपरोस् भन्ने जस्तो भयो क्या त्यो त। किनभने त्यो सम्झिन आइरहन्छ नि त कहिलेकाहीँ हेर्नुभयो भने अब त्यस्तो दुःख, तर यति दुःख र आँट गरेर पनि साहस गरेर पनि दुम्लिङको पुल बनाएको छ। तर यहाँ केही काठमाडौँका एलिट वर्गहरू चाहिँ खालि खेदो खन्न मात्रै लागेका छन्।
म यतैतिर लाँदैछु क्या तपाईँलाई। International relation and international policy वा बोर्डर सेक्युरिटीका कुराहरू पनि छ नि त होइन डाक्टर साहब? के देख्नुभयो तपाईँले यो हामीले मिडियामा वा हामी जस्तै मान्छेहरूले प्रचार गरिरहेका कुरा वा अन्तर्राष्ट्रिय क्षेत्रका विदेशी मिडियाले प्रचार गरिरहेका कुरा, अहिले एउटा पङ्क्तिले बोलिरहेका कुरा र हाम्रो प्रधानमन्त्रीले नै बोलिरहेका कुरा पनि क्या, यो के छ त त्यो? जस्तै प्रधानमन्त्रीले बोलेकै जस्तो कुरा देख्नुभयो तपाईँले, त्यो दुम्लिङको त्यो दार्चुलाको उयो गरेर भ्रमण गरेर वा यहाँ यो एउटा पङ्क्तिले भनिरहेछ त्यो फरक आवाज, त्यस्तै तपाईँले भेट्नुभयो कि? नागरिक स्तरको कुरा त अघि नै हामीले गरिहाल्यौँ होइन
यसो के यहाँ जेसुकै बोलेको भए पनि त्यहाँको जनताहरूले यो कानबाट सुन्ने त्यो कानबाट उडाइदिने मात्रै गर्न बाध्य छन्। किनभनेदेखि उनीहरूलाई दिनभरि काम नगरे पनि पेट भर्दैन।
है?
अनि अब पेट भराउनको लागि त काम कहाँ पाइन्छ, त्यहीँ जानु पऱ्यो। काम फेरि पेट भर्ने कुरा पनि मैले तपाईँलाई पैसा पनि बिक्री हुँदैन भनिसकेँ अघि नै।
अनि
त्यसो भएपछि के भने बाध्य भएर इन्डियाको बोर्डरमा इन्डियातिर गएर सामान किनेर ल्याएर खानै पर्छ, सस्तो पर्छ त्यहाँबाट ल्याउँदाखेरि।
खानै पर्छ। हो हो।
अनि जीवन गुजारा गर्नलाई उनीहरू इन्डियाप्रति आश्रित हुनै पर्ने अवस्था छ। नेपालको कानुनको डन्डा यस्तो छ कि भ्यायो भने त्यो आँप पनि लानु नदिएको देखिहाल्नु भयो।
100 रुपियाँको हो, 100 रुपियाँको सामानमा कर लगाइदिरहेछ।
त्यही त 100 रुपियाँ कर लगाइदिरहेको। अब यस्तो यो हेर्दाखेरि के देखिन्छ भने पापी काम गर्यो नि त्यो त। त्यो हेर्दाखेरि त मान्छे एक घरी के एक काइँयो केरा बोकेर गएको त त्यो केराको मूल्य 200 पऱ्यो भने ट्याक्स तिर भनेर फ्याँक्न लाग्यो, फ्याँकेको मान्छे देखिहाल्नु भयो।
अनि अनि
अब मैले के सोचेँ भनेदेखि ओहो अहिले त बढाएको छ, तर मैले चाहिँ यो सबै हेरिसकेपछि मेरो मनमा एउटा के आयो भनेदेखि नि यो सरकारलाई मैले भन्नुपर्ने, तिमीहरूले कागजी रूपमा झगडा गर्ने कुरा गरिरह, अन्तर्राष्ट्रियकरणमा कुनै पनि देशको छिमेकी देशसँग काहीँ न काहीँ 90% देशहरूको बिचमा सीमा विवाद छ विश्वमै।
हजुर।
नेपालको पनि सीमा विवादलाई आश्चर्य मान्नु पर्दैन, चिन र भारतकै बिचमा छ, बङ्गलादेश र जहीँ पनि छ।
छ, होइन संसारमा जहीँ पनि छ, जहीँ पनि छ।
त्यसलाई हामीले एकदम ठुलो इस्यु बनाएर पुरा राष्ट्रियता कुरा गरेर मान्छे हत्या हिंसै गर्नुपर्छ भन्ने छैन, मिलेर गर्न सकिन्छ। तपाईँले मिलेर गरेर चुचे ल्याउनु भयो त चुचे नक्सा हेरेर पेट त भर्दैन, भर्छ त भर्दैन नि त। राष्ट्रियताको भावना मात्रै त्यो कुरा हो। मैले त रियालिटीमा त्यहाँ गएर त्यहाँको विज्ञहरूसँग कुरा गरेँ, त्यो पनि तपाईँलाई मैले तिनवटा काम, एउटा त दुम्लिङको, एउटा चाहिँ निर्मला पन्तको, एउटा चाहिँ त्यो सीमा सम्बन्धी पनि कुरा गरेँ। त्यहाँको एसएससी फोर्सले मलाई के भन्यो भने तपाईँ कालापानी नै जान सक्नुहुन्न, तर त्यो ओम पर्वत हेर्ने ठाउँसम्म तपाईँलाई जान नेपालीहरू जान पाउँछन्, एउटा स्लिप हाम्रो यहाँ पास बनाउनु पर्छ, त्यो गयो हुन्छ, उताबाट यस्तो ल्याउनुहोस् भइहाल्छ, प्रक्रिया सोधेँ क्या मैले पाउँथेँ।
यता हाम्रो सीमाबाट, हाम्रो भूमिबाट त्यहाँ जान सकिँदैन।
हाम्रोबाट जाँदा बाटो त त्यही दुम्लिङसँग मात्रै उता बाटै बनाएको छैन, उतातिर हिँड्दाखेरि केमा हिँड्ने त भन्दाखेरि त्यो पैदल हिँड्नु पऱ्यो, त्यो पाखा हिँड्नु पऱ्यो, गएकै छन्।
त्यो
हाम्रो सुबक महतोजी, रामसुबक महतो पत्रकार जानुभएकै हो।
हो हो।
तर उताबाट जाँदाखेरि पनि त्यो माथिसम्म 1 नम्बर पिलरसम्म जानलाई हाम्रो त्यो उताबाट त्यो सीता पुल भन्छ त्यहाँनिर होइन, त्यहाँसम्म जान्थ्यो। त्यहाँबाट उता काठको एउटा पुल छ, त्योबाट नेपालतिर पस्न पाइन्छ। फेरि हेर्नु त्यहाँ पनि छ फेरि काठको एउटा पुल छ सीतापुल भन्ने ठाउँमा। त्यो अब तपाईँले हेर्नुभयो भने 70 किलोमिटर भन्दाखेरि अब 10 किलोमिटर बाँकी रहँदाखेरिको अवस्थामा उता जानलाई त्यसो एउटा पुल छ, त्यो पुलबाट नेपालको 1 नम्बर पिल्लर जान पाइयो। त्यो पनि जान दिन्छ उसले, तर त्यहाँ जानु चाहिँ पास लिएर जानुपर्छ उसँग है। पास चाहिँ हामीले उसले पास दिन्छ, त्यो पास नेपाली हो भनेर जान दिन्छ।
उसको बाटोबाट।
अनि कालापानीको कुरा गऱ्यो नि, कालापानी जाने, हामी कालापानी जान्न भने हाम्रो भन्छन्, कालापानी त त्यो भारतीयलाई जान दिँदो रहेछन्, हामीलाई के थाहा त्यो सैनिक एरियामा कसलाई जान्छ, कसलाई पनि जान्दैन।
ए इन्डियनलाई त्यो त नो मेन्स ल्यान्ड जस्तै हो नि त होइन?
अनि त्यो त हामीलाई कसरी जानिदिन्छ, उनीहरूलाई आफै जान्दिँदो रहेछन्, अनि हामी बेकारमा।
त्यस्तो त यो हामीले भनिराख्ने क्या उता तपाईँको यो लिम्पियाधुरा, लिपुलेक र लिम्पियाधुरा जसको कुरा गर्छौँ, तपाईँले त्यो विषयमा पनि मजाले मेन ढङ्गले अध्ययन गर्नुभएको छ। छेउमै तपाईँ पुगेर आउनुभयो, त्यहाँबाट कति लगभग 40-45 किलोमिटर होला होइन उता?
अब 30 किलोमिटर बाँकी थियो, अब 40 किलोमिटर त पुगेर झुलुङ्गे पुल टप्यौँ, अब 30 किलोमिटर गएको त कालापानी पुगिहाल्थ्यो होइन।
त्यहाँबाट
अझ त्योभन्दा यतातिर जुन तपाईँले लिपु खोला र काली खोलाको दोभान छ नि, हो त्यो दोभानसम्म जानिदिन्छ क्या त्यहाँबाट, हेर्नुहोस् है।
त्यस हजुर ए
अनि त्यो तर तपाईँलाई अब मैले के भन्नु पर्ने, तपाईँले भन्न खोजेको आशय मलाई के लाग्यो भने लिम्पियाधुरा, लिपुलेक र कालापानीको बारेमा कुरा के हो त विवाद भन्ने कुरा तपाईँले सोध्न खोज्नुभएको।
त्यो चुचे नक्सा छ नि जुन हाम्रो।
त्यही त चुचे नक्सा, त्यही त लिम्पियाधुरासम्मको हाम्रो लिने दाबी गरेर हामीले गऱ्यौँ। 1816को सुगौली सन्धि अन्तर्गत काली खोलाको पश्चिम हामीले दाबी नगर्ने भनेकोले त्यो काली खोला चाहिँ लिम्पियाधुरादेखि बगेको काली खोला हो भन्ने हाम्रो दाबी हो होइन।
तर यिनीहरूले त फेरि हाम्रो छिमेकी मुलुकले त प्लिज।
त्यही त मलाई यो पुरा गरिदिनुहोस् न होइन, त्यसलाई पुरा गरिदिनुहोस्। अनि लिम्पियाधुरादेखि बगेको भन्ने भयो। त्यतिखेर को छ, ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग नेपालले सम्झौता गरेको त्यो सुगौली सन्धि हो। तर ब्रिटिस इस्ट इन्डिया कम्पनीको विरुद्धमा भारतीयहरूले 1857 सिपाही विद्रोह गरे। जङ्गबहादुरले यहाँबाट सेना पठाए त्यो दमन गर्नलाई, जङ्गबहादुर आफै पनि गयो भनिन्छ होइन। अनि त्यो सेनाले दमन नेपाली गोर्खालीले दमन गरिदिएपछि त्यो असफल भयो सिपाही विद्रोह। तर त्यो भइसकेपछि के गर्ने, ब्रिटिस इस्ट इन्डिया कम्पनीले अलिक बढी मानव अधिकार उल्लङ्घन गर्यो भनेर, धेरै पेलो भनेर खालि पैसा मात्रै कमाउन थाल्यो, मानव पनि भावना हेर्नुपर्छ भनेर उसले गर्ने आफै गभर्मेन्टले जिम्मा लियो। ब्रिटिस इस्ट इन्डिया कम्पनीले अब शासन चलाउन दिएन उसले है कहिले त्यो त। अनि जङ्गबहादुरलाई पनि नयाँ मुलुक दियो, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, यो जुन अहिले हामी गएर आयौँ होइन त्यो अहिले। अब यति भइसक्यो तपाईँले के गर्नु पऱ्यो भनेदेखि त्यसो भए त्यो 1816 कुरा 1857 भयो, जब ब्रिटिसहरूले आफै लिए नि, अनि उनीहरूले एउटा टोली पठाएका कुमाउँ गढवालतिर चाइनासँग तिब्बतसँग कसरी व्यापार गर्न सकिन्छ, त्यहाँतिर के छ अवस्था भनेर बुझ्नको लागि भनेर कुनै बाटो खोल्न सकिन्छ कि के छ त्यो पनि बुझ्न, त्यहाँको नक्साङ्कन चाहिँ क्लियर के हो त भनेर गर्नलाई एउटा टोली पठाए विज्ञको। अनि 57मा 58मा उनीहरूले आफ्नो क्याप्चर गरे अनि 59 60तिर पठाए। त्यसले 2 वर्ष लगायो बनाउनलाई, 2 वर्ष फिल्ड खट्यो होइन। त्यो ब्रिटिसहरूको टोलीले जुन हामीले दाबी गरेको काली नदी छ नि लिम्पियाधुरा, त्यसलाई याङती कुती भनेर नाउँ राखिदियो क्या उसले, त्यहाँ लोकल मान्छे सोधेर।
हो
मैले राखेको होइन, इन्डियाले राखेको पनि होइन, नेपालले राख्न लागेको पनि होइन, त्यहाँको जनतालाई सोध्यो कसले, त्यो ब्रिटिसको विज्ञले।
हो
तिनीहरूले यो काली भनिदिएन, तिनीहरूले त्यहाँ याङती कुती भन्थ्यो, उसले याङती कुती लेखिदियो।
त्यहाँको स्थानीय भाषामा स्थानीय मान्छेले जे भन्थ्यो त्यो भन्थ्यो उसले।
त्यही भनेर लेखिदियो। लेखिसकेपछि अनि काली कहाँ आयो त भन्दा जुन लिपु खोला भन्ने छ नि फेरि यहाँ अब जुन चाहिँ कालापानीभन्दा पश्चिमपट्टि टाँसिएको छ है, त्यो लिपु खोलालाई काली लेखिदियो।
ए
लिपु खोला खाली काली लेखिदियो कति, 1862मा।
62मा।
तर 1947मा भारत स्वतन्त्र भयो हो।
हो हो
1947 भयो नि त, कति वर्ष पछाडि होइन त्यो 1862 कुरा 1947 भन्दा लगभग लगभग 80 90 वर्ष भयो, 90 वर्ष, 90 वर्ष।
लगभग 100 वर्ष, 80-100 वर्ष भनौँ न।
त्यस पछाडि ऊ स्वतन्त्र हुँदाखेरि उसलाई नक्सा कुन दिएर गयो त ब्रिटिसले भन्दाखेरि त्यही 1862को दिएर गयो। ऊ त सजिलै लिपु खोलालाई काली बनाएर उसले बनाइदियो।
भनेपछि यो अहिलेको जुन आधुनिक भारत छ ए भन्नु।
अझै पनि बाँकी छ, सुन्नु, अझै पनि बाँकी छ भन्नु है त। अब त्यो लिपु खोला हो त त्यसलाई उसले काली बनाएर गयो, त्यही नक्सा दियो, उसले त्यसैलाई मानेर गयो। कसले? ब्रिटिसले त्यही मान्यो, भारतले पनि त्यही मान्यो, त्यही लिपु नदीलाई काली नदी भन्यो, त्यही मानिरहेको थियो महेन्द्रको पालोसम्म, जवाहरलाल नेहरू मानेकै त्यही हो। तर चिनसँग जब उसको युद्ध भयो, भारतको युद्ध त पूर्वतिर भएको, तर पश्चिमतिरको दिल्ली जान त नजिक रहेछ नि त्यहाँबाट, फेरि दार्चुलाबाट दिल्ली बस चल्दो रहेछ हेर्नुहोस्।
हो दार्चुलाबाट दिल्ली।
दिल्ली बस चढ्छ मान्छे, ए त्यो त कति छिटो पुग्ने कि, यति हामी त घुमेर नि त्यहाँबाट कति सजिलो हुँदो रहेछ, महेन्द्रनगरबाट चल्ने, उताबाट चल्ने होइन, त्यो टनकपुरबाट जाने।
ए ए
त्यो भनेदेखि त्यो जसरी चिकन नेकको झगडा छ नि त यहाँ अप्ठ्यारो छ नि, त्यस्तै उसलाई चाहिँ त्यहाँ दिल्ली सदरमुकाममा त चाइनिज रिसायो भने त छिटो आउँछ नि त।
हो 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 हो
अनि त्यसो भएपछि त्यहाँनिर सैनिक क्याम्प राख्नु पऱ्यो उसले।
उम्,
अनि त्यसो भएपछि त्यो लिपुल खोला जुन थियो नि ब्रिटिसले छोडेर गएको काली भनेर, त्यो खोलाबाट सिधा गयो भने त्यो लिपुलेक पुगेर लिपुलेकमा के अरे अरू लिम्पियाधुरातिर गयो भने चाहिँ 8 महिना 10 महिना हिउँ परिराख्ने त्यो बाटो तिब्बत छिर्न सकिँदैन।
उम्, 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 उम्,
तर लिपु खोलाबाट जुन कालापानी उनले बनायो त्यहाँबाट चाहिँ 2 महिना चाहिँ छिर्न सकिँदैन हिउँले, अरू बेला छिर्न सकिन्छ, तिब्बत जान सकिन्छ।
उम्, उम्, ए अँ,
त्यसो भएपछि बाटो जस्तै यहाँ तातो ऊ छ नि तातो पानी हाम्रो यहाँ, त्यस्तै त ना अब पारी जाँदा हिउँ चाहिँ छैन नि त यहाँ त, कति राम्रोसँग जान्छ नि त।
हो, नागा उम्, उम्, उम्,
त्यस्तै त्यहाँ पनि संजोगले त्यो ठाउँको भौगोलिक कस्तो भयो भने त्यहाँबाट सजिलै छिर्न सकिने होइन।
ए अँ,
अब त्यो ठाउँ उपयुक्त भएपछि अनि इन्डियनहरू त्यहाँबाट आउँछन्, अब भारत चाइनिजहरू त्यहाँबाट आउन सक्ने भए।
अँ, उम्,
अहिले पो ड्रोनबाट हुन्छ केबाट हुन्छ, त्यतिखेर त स्थलमार्गबाट आउनु पर्थ्यो।
उम्, हो,
अनि त्यो बाटोबाट आउन सक्छन् भनेर त्यो बाटो छेक्नु पऱ्यो भनेर अनि यता कता बस्ने त भनेर अब त्यो जुन उसले ब्रिटिसले दिएको नदी छ लिपु नदी अथवा काली भनेको छ, त्यसको पूर्वपट्टि हाम्रो नेपाल कालापानी पऱ्यो, त्यहाँ पठार थियो सम्म, तर त्यसको पश्चिमपट्टि खोलाको पश्चिमपट्टि चाहिँ नाके भिर थियो क्या, सिधा भिर।
उम्, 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 उम्,
त्यो भिरमा बस्ने ठाउँ त हुँदैन सेनालाई। अनि यतातिर नेपालतिर ठाउँ छ बस्ने, हजुर त्यहाँ मागिदिनु पऱ्यो नेपालसँग भनेर प्रधानमन्त्रीसँग कुरा गरे होला नि त्यहाँको सुरक्षा निकायहरूले।
उम्, उम्,
अनि प्रधानमन्त्रीले महेन्द्रसँग कुरा गरे।
उम्,
महेन्द्रले एकजना के त्यो एकजना त्यतिखेर राजदूत थिए जो भारतको नेपालको, उनलाई भने लु त्यहाँ यसो भन्दैछ तिमी त्यहाँ कुरा मिलाइदेऊ त भनेर।
उम्, उम्,
ल त्यहाँ बस्न दिने भए, किन त्यो पठार ठाउँ भएकोले त्यो कालापानीमा सेना जुन राख्यो त्यहाँ तालिम सालिम गरायो।
उम्, उम्, उम्,
तर उनीहरूको दिमाग त्यहाँदेखि भारतको दिमागमा के आयो भने सैतानी आउनु थाल्यो त्यहाँ। त्यहाँसम्म ठिक थियो क्या, अब
उम्, उम्। त्यो जबसम्म राजा महेन्द्रले भारतीय सेना चाहिँ त्यहाँ राख भनेर भन्नुन्जेलसम्म उनीहरू ठिक ठाउँमै थिए।
ठिक थियो, थिए फर्काएर लगेको लग्नु सक्थ्यो भन्ने आश गऱ्यो नि त, केही दिन बस्नु भने त लगिहाल्लान् भन्ने भएको थियो।
ए अँ, ए अँ, ए अँ, उम्, उम्,
तर के भयो भने बिस्तारै उनीहरूको मनमा पाप आउनु थाल्यो।
उम्,
के आउनु थाल्यो भनेदेखि अब यहाँबाट त हट्नु भएन, उतातिर हाम्रो ठाउँ छैन, यसलाई आफ्नै बनाउने के गर्ने भनेपछि एउटा उनीहरूले पहिले कालीको मन्दिर बनाए त्यो क्याम्पभन्दा माथितिर, कता भन्दा पूर्वको र उत्तरको कुनामा डाँडामा एउटा मन्दिर बनाए।
यहाँ हट्यो। हो, ए अँ, ए अँ, डाँडामा। अँ, अँ, अँ,
त्यो मन्दिर कस्तो बनाए, एउटा खोल्सी आउँथ्यो क्या बाटो, कहिलेकाहीँ पानी आएको होइन, त्यो खोल्सी पानी आइरहने पहाड, त्यहाँ त जरुवा पानी पनि आउँछ नि त।
अँ, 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 हो,
अनि त्यो पानीकै ठाउँमा के महादेवको त पानी भएको ठाउँ बनाउनुपर्छ भन्ने छ नि त।
उम्, उम्,
अनि त्यहाँ बनाए होइन, अनि काली नदी बनाए होइन, काली नदी कालीको मन्दिर बनाए नि त, काली नदी देखाउनुपर्छ, काली भनेर देखाउनुपर्छ, काली नदी नै बनाए।
उम्, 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 उम्,
टेक्निक सेनाहरूले धार्मिक रूपमा बनाउँछन् भन्ने भयो, हामीलाई पनि मतलब भएन होइन।
हो, हो, हो,
तर ठ्याक्कै तिनीहरूले के भने त्यहाँनिरको उताबाट आउने खोल्सी एउटा सानो खोल्सी थियो, त्योभन्दा माथि काली नदीभन्दा माथि त्यो खोला छैन फेरि, त्यहीँबाट सृजित भएको खोल्सा ट्याक्क त्यो जब कहाँ भने त्यो क्याम्प सकिने बित्तिकै दक्षिणपट्टि त्यहाँ ल्याएर लिपु खोलामा अथवा त्यो काली पानी भनिन्छ नि, काली खोलामा जोडिदिए।
उम्, हो, उम्, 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 जोड दिए।
जोडेपछि त्यो ठ्याक्क अब के हो क्याम्प त इन्डियातिर पऱ्यो नि त। अनि यो चाहिँ हो काली नदी भनेर उनीहरूले भन्न थालेको अहिले पछि महेन्द्रको पालादेखि आएदेखि यो चाहिँ काली नदी भन्न थाल्यो नि।
अँ, अँ,
त्यसमा चाहिँ मलाई चाहिँ सन्तुष्टि भएन फेरि, किनभने राजाले तिमीलाई बस्नु दियो त, त्यतिखेर तिमीहरू त यता नाकै भएर कम्तीमा अब बालेनले के गर्नु पर्यो त भन्दा मेरो भनाइ भनेदेखि अब अहिले नै लिम्पियाधुरासँग सबै ल्याऊ भन्दाखेरि हामीसँग प्रमाणहरू पुऱ्याउन ब्रिटिसहरूले दिने प्रमाण, ब्रिटिससँग म प्रमाण खोज्छु भन्ने ब्रिटिसले 1962 के अरे 1862को नक्सा दिने बित्तिकै हाम्रो बोली बन्द हुन्छ होइन।
उम्, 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 उम्,
त्यसो ब्रिटिसको प्रमाण पनि भर नगरौँ, हाम्रो त 1816देखिको कुरा ल्याउनुपर्छ।
उम्,
तर हामीले किन तत्काल भए पनि त महेन्द्रले दिएको कागजपत्र त छ, त्यो चाहिँ हटाउन त सेनालाई चाहिँ त्यहाँबाट, त्यो लिपि नै खोला भयो भने त्यसमा हामीलाई देऊ नि त भन्यो भने पनि हुन्छ भन्ने तरिकामा, किन आंशिक रूपमा माग्दै जाने कि पहिले 50% विजय हुन्छ क्या त्यो भएपछि।
हो, भारत। उम्, उम्,
तर त्यसपछि मैले भने ल ठिकै छ, ब्रिटिसहरूले छोडेर गएको नक्साको आधारमा पनि त्यो कालापानीतिर जुन अहिले मेन त बाटो बनाएको छ नि, जुन अहिले कैलाश पर्वत जाने बाटो, त्यो बाटो चाहिँ त्यो ब्रिटिसहरूले बनाएको काली नदी जुन लिपु नदी छ, लिपु लेकबाट, त्यो चाहिँ कति त्यो नदीभन्दा पूर्वपट्टि छ, कति चाहिँ पश्चिमपट्टि छ त्यो बाटो, किन त्यो बाटोमा त हामी पुग्नु पाएको छैन नि त।
उम्, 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 ओहो,
तर त्यहाँ पुगेर आउने मान्छेहरूसँग मैले कुरा गरेँ हेर्नु त्यहाँ दार्चुलामा गएर, उहाँले के भने 2 किलोमिटर चाहिँ त्यो जुन नाके भिर भएको ठाउँ फोड्नै नसक्ने ठाउँ छ नि त, जहाँनिर त्यो महेन्द्रको पालामा त्यो नाके भिर उता बस्नु पाएन यता बस्यो नि त, हो यतातिर बसेको ठाउँमा चाहिँ जुन 2 किलोमिटर छ त्यो 2 किलोमिटर चाहिँ नेपालतिरैबाट बनाएको छ अरे।
उम्, के भन्नुहुन्छ उहाँहरूले? अँ, ओहो, उम्, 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 ए अँ,
हामीले दाबी गरेँ नेपाल है, फेरि उनीहरूले त आफ्नो अर्को बनाइसके।
ए अँ, उनीहरू भारतै बनाइसक्यो उनीहरूले। अँ,
अनि 2 किलोमिटर चाहिँ यता बनाएको छ, तर त्यो लिपि खोलाको 2 किलोमिटर गएपछि फेरि पश्चिमतिरै लगेर बाटो बनाएको, 2 किलोमिटर मात्रै हो यतातिर भने के।
उम्,
यति भनेपछि मैले के सोचेँ भनेदेखि पिपुल टु पिपुल रिलेसन गर्ने हो भने त्यो 2 किलोमिटरमा यिनीहरू सेनाको त्यहाँको टुकडी हटाएर लग्नुहोस्, आफ्नो ठाउँमा कतै राख्नुहुन्छ।
उम्, उम्,
र त्यो तपाईँले 2 किलोमिटरको क्षेत्रमा नेपाली सेना पनि भारतीय सेना नेपालको सशस्त्र प्रहरी बस्ने भने उनीहरूको एसएसबी के बस्छन्, दुइटै टोली राखिदिने, नेपालीको नेपाली चेक गर्छ, उनीहरूको उनीहरूले चेक गर्छन्।
उम्,
जान दिने, अथवा यतातिर गरे बापत केही वर्षको यदि दिन्छु भन्यो भने बजेट त हालिदिइरहेको छ नि त। भारत सरकारले प्रत्येक वर्षको बजेटमा नेपाल सरकारलाई भनेर उनीहरूको प्रदेशलाई हाले जस्तो बजेट हाल्छ नि त, थाहा छ नि तपाईँलाई।
थाहा छ।
यसपालि 6 अरब 8 अरब कति भन्दै थियो होइन, त्यसरी हालिरहेछ। त्यसै गरी त्यसको सुरक्षाको लागि त्यसमा चाहिँ व्यवस्थापन गर्नलाई केही बजेट राखिदियो भने पिपुल टु पिपुल रिलेसन भइहाल्छ। त्यसको लागि यत्रो टाउको दुखाउनु छैन। हामी त धर्म गर्न जाने मान्छेलाई भात पकाएर खुवाउँछौँ, बस्न दिन्छौँ, अनि त्यो बाटोमा त्यो संस्कार त्यो हो नि त।
हामी त नेपाली संस्कारै त्यो हो नि।
अनि त्यो धर्म गर्न मात्रै त्यहाँ जाने हो, युद्ध गर्न जाने बाटो त होइन। धर्म गर्न जाने मान्छेलाई धर्म गर्न जानलाई हाम्रो बाटो 2 किलोमिटर पुरै गऱ्यो भने किन हामीले टाउको दुखाउनु भन्नेसम्म मेरो मन चाहिँ शुद्धिकरण भएर आयो त्यहाँबाट आउँदाखेरि।
त्यहाँ पुगेर आउनुभएपछि
त्यहाँ आउँदाखेरि हेर्नुहोस् कति तिनवटा कुरातिर मैले कुरा गरेँ तपाईँलाई, होइन भन्नुहोस् त।
निकै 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 कुरा लिएर आउनुभएछ। तपाईँ र मैले कुरा गर्दै गर्दाखेरि अब तपाईँ त्यो ठाउँमा पुग्नुभयो क्या, अब त्यो ठाउँलाई यो अहिलेको रास्वपा सरकारले प्रस्ताव गरिरहेको सङ्घीयता खारेजी लगायतका विषयले चाहिँ छुन्छ कि छुँदैन, के रहेछ तपाईँलाई के लाग्यो भन्नुहोस् त?
होइन, रास्वपा सरकारले खारेजको प्रस्ताव गरेको छैन, त्यो पार्टीले बहसमा ल्याएको हो।
होइन, उसले पार्टीले बसमा ल्यायो।
पार्टीको कुरा त बहसमा ल्याएको भनेर जस्तै हर्क साम्पाङले भनेको भए पार्टीले मान्थ्यो कि भन्ने हुन्छ, तर स्वर्णिम वाग्लेले भनेको कुरा त्यहाँ पार्टीको मान्छेले मान्छन् भन्ने म पत्याउँदिनँ।
ए
है, तपाईँ त्यसो हो के, त्यो त स्वर्णिम वाग्लेको विचार हो नि।
ए त्यो चाहिँ स्वर्णिम वाग्लेजीको प्रस्ताव होइन त त्यहाँ?
नेपाली सेना पनि घटाउनुपर्छ भन्ने प्रस्ताव गरे होइन उसले एकपल्ट।
ए हो त, हो त, हो त।
अब अहिले नेपाली सेना घटाउनुपर्छ भन्यो भने बालेनले मान्छन्? त्यसैले बालेनले त काठमाडौँ चाहिँ पशुपतिनाथको यात्रा गर्न मात्रै जाने हो, प्रशासनिक कामले जानु पर्दैन भनेर जनकपुरमा भाषण गरेकोले भोट दिएका हो नि मान्छेले त। त्यो बौद्धिक गायक स्वर्णिम वाग्लेको तर्कमा भोट दिएका होइनन्, त्यो कुरा बुझ्नुहोस्।
मधेसको मत त Madhes all versus one, Balen versus all भएको थियो नि त होइन?
हो त्यही त, एउटा मधेसी मूलको छोरा प्रधानमन्त्री हुन्छ भने एकपल्ट टेस्ट गरेर हेरौँ भन्ने छ, त्यही भएर गरेको वरि पनि भयो।
हेरौँ नि त।
अब मैले के देखेको छु भने यदि बालेनलाई असफल बनायो भने त्यही पहाडे मुलुकमा त्यही स्वर्णिम वाग्ले बौद्धिक गायकले अथवा त्यही रवि लामिछानेले भोलि पर्सि बालेनसँग के झगडा भने देख्यौ मधेसको छोरालाई बनायो त केही गर्न सकेन, के गर्ने भनेर उसले नै फेरि त्यही बालेनको विरोध गर्न थाल्ने बेला आउँदैन फेरि। हेर्नुहोस्, त्यो चाहिँ मधेसी नागरिकहरू सचेत हुनुपर्छ यसमा चाहिँ।
ओके, भनेपछि त्यो सङ्घीयताले दार्चुलालाई त्यो दुम्लिङलाई छोएछ कि छोएन छ त के रहेछ?
त्यसैले मधेसले बालेनलाई सफल हुन छैन। होइन, तपाईँले त्यो प्रदेशको त केही भूमिकै छैन त्यहाँ त गाउँपालिका भने गाउँपालिका चाहिँ इम्पोर्टेन्ट, मैले त्यही दुई तहको इम्पोर्टेन्ट भयो, किन पालिकाले स्वीकृति नदिएको भए त्यो बन्दैन थियो।
पालिका चाहिँ त्यहाँको लागि मस्ट इम्पोर्टेन्ट है, कामै हुँदैन थियो।
त्यो भनेपछि पालिका इम्पोर्टेन्ट रहेछ भने देखियो, पालिका इम्पोर्टेन्ट रहेछ, पालिकालाई स्ट्रङ बनाउनुपर्छ र विकास बजेट पनि पालिकालाई बढी दिनुपर्छ भन्ने मान्यता चाहिँ भयो। फेरि मेरो त्यो सोच चाहिँ अहिले तोले प्रदेशको मोडल चेन्ज गर्ने, प्रदेश खारेज भनेको थियो कि उनीहरूले मुख्यमन्त्री प्रत्यक्ष गराउने, सभा सभा चाहिँदैन, म त्यो मुख्यमन्त्रीले मनोनित गर्छन् विज्ञहरू, मन्त्री चलाउँछन् भइहाल्यो नि भन्ने खालको।
होइन, त्यो त हिजो पञ्चायतकालमा पनि त्यो थिएन त,
त्यही त जिल्ला पञ्चायत के अरे भन्ने थियो, अञ्चल के अरे अञ्चलाधीश कार्यालय थियो, क्षेत्रीय पनि थियो।
अञ्चलाधीश थिए, त्यसैको त्यो ठ्याक्कै मोडालिटी त्यही भइहाल्यो नि, के फरक पऱ्यो र त्यो?
त्यही त त्यस्तै गर्ने त होइन। अब केही नपाएपछि किन यो गर्ने त्यो गर्ने भन्ने हुन्छ मान्छेलाई।
खर्चालु भन्ने तर्क आइरहेछ, गरिरहनु भएको छ उहाँहरूले। खर्चालु कस्तो लागिरहेछ तपाईँलाई? यो सङ्घीयता खर्चालु नै हो त? यदि योभन्दा अगाडिका मैले तपाईँ यही काउजमा राखेर पूर्व मन्त्री सुदन किराँतीज्यूसँग मैले कुरा गरेको थिएँ, उहाँले चाहिँ डाटा दिनुभएको छ क्या, त्यतिखेर यति खर्च हुन्थ्यो, त्यो कुरालाई हामीले किन नसम्झे? यति जनप्रतिनिधि हुन्थे, सङ्घीयतामा त 753 पालिका हो, त्यो गाविस त कति नै कति धेरै थियो नि त्यतिखेर। त्यो कुरालाई किन हामीले यसरी चाहिँ नेग्लिजेसन गरिरहेछौँ, तर यसलाई सुधारेर चाहिँ लानुपर्ने विषयमा छलफल गरौँ न भनेर उहाँको तर्क थियो क्या।
हो नि, हो त्यो एकदम राम्रो तर्क, उहाँको तर्क राम्रो पनि। उहाँ त अब कोशी प्रदेशको प्रत्यक्ष कार्यकारी के अरे प्रदेश प्रमुख बनाए पनि उहाँ जित्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन लाग्छ।
ए तपाईँलाई त्यो लाग्छ है?
किनभने उहाँको अनि उहाँ एउटा सज्जन व्यक्तिमध्ये हो नि त। तपाईँले बोली वचन यताउता हेर्दाखेरि त्यो देखिन्छ क्या।
हो हो हो
हामीले त्यस्तो मान्छेलाई पनि नेता नमाने कसलाई मान्नु भन्ने खालको हुन्छ क्या।
हो
अनि कोरा चाहिँ रङ बदलिरहने मान्छेलाई राखेर काम छैन नि त। त्यसै भयो भने हर्क साम्पाङले धेरै तौलेर उहाँलाई एक्सेप्ट गर्नुभएको छ क्या, होइन भन्नु त्यो त हेरेको छ नि त हामीले।
हो त।
मैले त के भने नि हर्क साम्पाङजीको लाई सुझाव दिने चाहिँ होइन, साथ दिने चाहिँ हो भन्ने जान्नुपर्छ है मान्छे। म सुझाव दिने ऱ्याङ्कमा छु भन्ने भयो भने त्यो मान्छे टिक्दैन त्यहाँनिर। म कहिले पनि हर्क साम्पाङलाई सुझाव दिनँ भनेर होइन।
तपाईँले यस्तो दामी कुरा गर्नु हो क्या, होइन?
हो
म जान्ने हुँ, मेरो कुरा मानिनस् भने हुँदैन भन्ने मान्छे त्यहाँ रहँदैन।
त्यहाँ टिक्दैनन्, नटिके पनि देखिहाल्नु भएको छ। हामीले के गर्ने भयो भने हामीलाई देश बचाउनु छ, राष्ट्रियताको मामलामा पृथ्वी रहेसम्म नेपाल रहनुपर्नेछ, त्यसको लागि हो, त्यसको लागि हर्क साम्पाङ उपयुक्त पात्र हुन्।
कस्तो राम्रो डायलग छ है यो।
अर्को तपाईँले हेर्नुभयो भने भ्रष्टाचारलाई कारवाही गर्नको लागि उनले सुदन गुरुङलाई पनि साथ दिएका छन्, बालेनलाई पनि साथ दिएका छन्, अर्को होइन।
शून्य सहनशीलतामा छन् उनी।
तर त्यही त हो। अनि त्यति भएपछि त्यो युटर्न हुन तयार छन् उनी होइन।
हो।
अनि त्यसो भएपछि त्यो दुईवटा कुरा भयो। तेस्रो कुरा चाहिँ के भनेदेखि हाम्रो श्रमदान गरेर होइन हामीले सामूहिक रूपमा काम गऱ्यौँ भनेदेखि विकासको काम गर्न सक्छौँ। हाम्रै ठाउँमा रिसोर्सहरू छ, त्यसलाई प्रयोग गरेर हामी धनी हुन सक्छौँ। विदेशी ऋण चाहिँदैन, विदेशी दबाब हुँदैन, विदेशी दलाल बन्नु हुँदैन। विदेशी दलाल बन्ने जुन ट्रेन्ड छ नेताहरूको, त्यसलाई उनले ब्रेक लाउनु खोजेछन्। र मार्क्सवाद, लेनिनवाद, माओवाद अथवा बिपीवाद भन्ने के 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 भन्ने यी सबैलाई यिनले धोती लगाइदिए यिनको हर्कवादले। किन त्यो हत्या गरेर होइन कि पसिना बगाएर, रगत बगाएर होइन पसिना बगाएर, ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भनेर सिकाइसकेपछि लगभग बुद्धको क्यारेक्टरमा पनि त्यहाँ देखिन्छ क्या। मैले के दाबी गरेको छु भने उहाँको सिद्धान्तलाई एडप्ट गर्यो भने नेपाल सरकारले अथवा त्यो संविधानमै त्यसलाई एड्रेस गर्यो भने अथवा नीति पोलिसी कानुनमा ल्यायो भने विश्वको जुन नोबेल शान्ति पुरस्कार दिने समिति छ नि, त्यसले पनि किन अहिंसात्मक सिद्धान्त ल्यायो है एकजना हर्क साम्पाङ भन्ने व्यक्ति नेपालमा भनेर उसलाई नोबेल शान्ति पुरस्कार दिनुपर्न बाध्य हुन्छ क्या उहाँलाई।
त्यहाँसम्म तपाईँले देखिसक्नु भएको छ है।
मैले देखिसकेको छु। अनि त्यसो भनेपछि हो यो पाँचवटा हाम्रो बराबर छैन नि त होइन। तपाईँले हेर्नुभयो भने त्यस्तै हर्क साम्पाङजीसँग सबै लक्षणले तपाईँसँग मिल्ने खालको हुँदैन, हुन्छ त हुँदैन नि त,
त्यो त स्वभावैले वा त्यो प्राकृतिक कुरा पनि भएन नि।
त्यही त भएन। त्यसो भएपछि हामीले
ठ्याक्कै तपाईँ र म ठ्याक्कै मिल्ने हो भने त त्यो प्राकृतिक कुरै भएन नि।
मिल्दै मिल्दैन। त्यही भएर त मैले के गर्नु पर्यो, मैले भनेको छु कि उहाँलाई तपाईँले सुझाव दिने होइन, निर्देशन दिने होइन, उहाँले जे गर्न खोज्दै हुनुहुन्छ त्यसलाई साथ दिने हो, साथ दिने हो।
बोकेर हिँड्ने।
त्यही भएर मैले हर्कवाद भन्ने पुस्तक लेखेको हो। उहाँले तपाईँलाई थाहा छ नि, मैले किताब हेरिदिनुहोस् न भनेर दिएको, उहाँले हेर्नु त भ्याउनु भएन, भन्नु पनि भयो नि त होइन। फोटोकपी गरेर दिएँ तपाईँले, लु हेर्नुहोस् यहाँ के सुद्धासुद्धि गर्नुपर्छ अथवा तपाईँको भनाइभन्दा फरक के परेको छ हेरिदिनुहोस् भन्दा उहाँले त त्यो हेरेर सुझावै दिन पाउनु भएन। तर किताब
तपाईँलाई उहाँले फेरि विश्वास पनि गर्नुभयो, किनभने तपाईँ जतिका मान्छेहरूलाई अविश्वास गर्ने कारण पनि त छैन नि।
त्यही त विश्वास गरेर हो। अनि त्यसो भनेपछि उहाँले विश्वास, तपाईँले भने जस्तै त्यही विश्वासै गरेर होला होइन, उहाँहरूले लेखेको कुरा ठिकै हो भनेर। किन पछिल्लो चरणमा के भने त्यो किताब प्रकाशन भइसकेपछि उहाँले जुन त्यसलाई विमोचन गर्ने कुरा बोल्नुभयो, पछि त्यो किताबमा बिचरा 200-300 किताबमा बसेर साइन गरेर त विदेश पठाउँदा हेरेको थिएँ कि मैले, त्यो मिहिनेत गरेको देखेपछि चाहिँ किताबलाई चाहिँ उहाँले रेस्पोन्स गरेको अथवा त्यसलाई चाहिँ हाम्रो लागि यो राम्रो भयो भन्ने खालको महसुस
होइन, मैले पनि हेरेँ। होइन, डक्टर मिश्रलाई उहाँले कुन स्थानमा राख्नुभयो भन्ने कुरा पनि त्यो उहाँले गरेको सिग्नेचरले कतै न कतै चाहिँ प्रमाणित गर्ला कि होइन?
हो। त्यही भएर मैले त्यति गरिरहनु भएको छ, त्यो मिहिनेत गरिरहनु भएको छ। अनि उहाँ आफ्नै किसिमले हिँडिरहनु भएको छ। हामीले त के भने नि काहीँ दुर्घटना हुन आँट्यो भने चाहिँ यस्तो छ है भनिदिनुपर्छ।
तर फेरि तपाईँहरू जस्ता मान्छेले यसरी भन्दै गर्दा विरोध गर्नेहरूको जमात पनि निकै ठुलो छ हौ, किन रहेछ क्या यो?
त्यही त अस्ति मैले भीम उपाध्यायजीको बारेमा धेरै उहाँले एक दिन प्याट्ट भन्नुभयो क्या, 5000 झोलुङ्गे पुल मैले बनाएको भन्नुभयो कतैतिर है होइन।
ए हो,
आहा, मैले भने लु त्यसो भए सर तपाईँ त अब हेर्दा पनि अनुहार हेर्दा पनि विश्वकर्माको जस्तो लाग्छ क्या त्यो होइन।
होइन, त्यसो जातमा नजानुहोस् न प्लिज।
होइन, विश्वकर्मा भनेको त्यो भगवान्,
ए भगवान् विश्व, ओके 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 ओके, अँ ए ए अँ ए अँ ए हो, ओके।
विश्वकर्मा भगवान् पूजा गर्छौँ नि हामी, त्यो हेर्नु ठ्याक्क दारी फुलेको ठ्याक्क त्यस्तो देखिन्छ नि। विश्वकर्माको मूर्ति हेर्नुहोस् तपाईँ गएर, अथवा ठ्याक्क छ नि त होइन, जातमा गएको होइन कि भगवान्को रूपमा गएको। एजेन्ट पनि उहाँ हुनुहुन्छ, दारी फुलेकै छ होइन, सचिव भएर रिटायर हुनुभएको मान्छे, सबै कुरा उहाँलाई थाहा छ क्या त्यो भित्र कति भ्रष्टाचार के हुन्छ।
अँ अँ अँ
मैले भने एउटै काम मलाई एन्सर दिनु न अब भनेको उहाँलाई के भने 5000 पुल बनाएको भए एउटा पुल अहिले 1 करोड 22 लाख लाग्यो त्यहाँ, तपाईँको जेनरलमा 50 लाख लाग्यो होला एउटा पुललाई भन्ने मेरो भयो, कम भयो भने तपाईँ भने मैले हिसाब निकालेको 5000को 50 लाखको दरले जोड्नुहोस् त कति खरब हुन्छ क्या त्यो पैसा।
अँ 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 अँ
अनि त्यसको पिसी भन्ने हुन्छ क्या, इन्जिनियर ओभरसियर त्यो कार्यालय पुग्ने पाउने 10% पिसी भन्ने थाहा छ ठेकेदारलाई, ठेकापट्टा गर्ने मान्छे सोध्नु भने त्यो पिसीमा इन्जिनियरले कति पिसी पाउँछ त्यो 10% मध्ये भनेर मैले सोधेँ ठेकेदारहरूलाई, इन्जिनियरको 2% हो भन्नुभयो क्या।
अँ अँ हो हो, सिधै कुरा।
2% हो भने त्यो 5000 पुललाई 50 लाखको दरले जोड्दाखेरि 2% उहाँलाई आउने चाहिँ भनेको 50 करोड रुपियाँ रहेछ। अनि उपाध्यायज्यू तपाईँ त सिनियर पनि हुनुहुन्छ, हामीभन्दा अभिभावक हुनुहुन्छ, त्यो 50 करोड रुपियाँ अथवा तपाईँले त्योभन्दा कम पुल बनाउनु भएको भए 40 करोड होला, 20 करोड होला, त्यो पैसा तपाईँले सिग्नेचर गरेर लिनुभयो कि गोप्य ढङ्गले खाममा गोजीमा हाल्नुभएको? त्यो पिसी लिगल हो कि इलिगल हो त नेपालको कानुनमा? यति चाहिँ भनिदिनुहोस् न भनेको मैले उहाँलाई।
के भन्नु उहाँले?
खोइ त अब तपाईँसँग माथि भन्नु होला नि, कुनै दिन बोलाउनु होला, उहाँले त जवाब दिनुभएको छैन अहिलेसम्म।
ए म यो प्रश्न उहाँलाई सोध्छु।
पक्कै पनि, पक्कै पनि सोध्छु म उहाँलाई।
प्रश्न लजिक छ कि छैन भन्नु न। 5000ले उहाँले भने ए त्यो 5000 पनि कविताको शैलीमा भनेको भए फरक कुरा हो।
होइन होइन, 5000 पुल नेपालमा झोलुङ्गे पुल कहाँ कहाँ छन् त भने छन् र?
होइन छन्, अब कति कति पुल बगाए फेरि बनाए, कागजमा कति बनाए तपाईँले हेर्नुभयो भने त्यही त हो।
कागजमा चाहिँ बन्यो होला क्या सर, किनभने जस्तै यहाँबाट यो
त्यही त कागज मात्रै बनेको पुल हो भने त उहाँले झन् बढी पैसा कमिसन पाउनु होला होइन।
हो त भनेको अनि
त्यो न त्यो चाहिँ म फेरि भन्ने बिलेब लाउँदैन किन उहाँ जस्तो सज्जन मान्छे हुनुहुन्छ। तर उहाँले सुन्नु, मलाई एउटा कुरा भन्छु तपाईँलाई, सुन्नुहोस्।
होइन यस्तो हो, ब्लेम भन्दा पनि हजुर
एकजनाले मलाई के लेख्नुभयो भने श्रम संस्कृति पार्टीको समर्थक हो अथवा त्यो त्यस्तो फेक आइडी निकालेर यो विजय मिश्र भन्ने मान्छे 3 दिनमा फर्केर आयो दुम्लिङ गएर,
अँ अँ अँ
अनि आएर यहाँ चाहिँ यो चाहिँ श्रम संस्कृति पार्टीले बनाएको होइन, एउटा लुज फोरमले बनाएको भन्छ, कस्तो फटा रहेछ भनेर लेखेँ क्या एकजनाले फेसबुकमै लेखेँ।
अँ अँ, तर उनले त्यो बुझेकै छैनन् के हो भन्ने कुरा।
3 दिनमा आयो भने कविताको शैलीमा भयो भने 3 दिनमा पुगेर आइन्छ भने त उसलाई त थाहै छैन नि त कति दिनमा पुगेर जानु लाग्छ।
अँ होइन, त्यो बाटो कति हो, बाटो कति हो भन्ने थाहै भएन क्या उनलाई।
कम्तीमा 6 दिन त लाग्यो, थाहै छैन उसलाई होइन। कम्तीमा मलाई 6 दिन लाग्यो, घटाएर उसले 3 दिन बनायो, त्यो त कवि अँ अँ
जसले त्यो क्युआर भने नि, क्युआरमा कहाँबाट कसले कुन मनले पैसा दिइरहेछ भन्ने कुरा त्यो
अनि थाहा छ सुन्नु न। अनि मैले के गरेँ भने त्यो मान्छे श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य के के भनेर लेखेर छ कि उसको फेसबुकमा हेरेँ।
ए अँ
अनि उहाँलाई मैले फेसबुक मेसेन्जरमै सबै भाषामा यो त मैले भनेको होइन, यो त मलाई प्रसाद राईले भन्नुभएको, यो श्रम संस्कृति पार्टीले गरेको होइन सर, यसरी हामीले लुज फोरम बनाएर गरेको भन्नुभएको, त्यही कुरा मैले त्यहाँ भनेको। प्रकाश राई प्रकाश के अरे प्रसाद राईजीले भनेपछि मैले थाहा पाएको। अनि त्यस पछाडि मैले त्यसको चिठी पनि मागेँ, चिठी पनि उहाँले दिनुभएको छ। चिठी हेर्नुहोस्, उहाँले चिठी मैले पठाएको थिएँ मेसेन्जरमा, हेर्नुहोस् है, गाउँपालिकाले सँग मागेको, धरानको उपभोक्ता समितिले मागेको र गाउँपालिकाले दिएको स्वीकृति दुइटै चिठी मसँग थियो।
ए
त्यो चिठी उहाँको मेसेन्जरमा हाल्दैछु, उहाँले त्यो डिलिट गर्नुभयो, फटा भनेर त्यो लेखेको जुन छ नि
ए स्टेटसै डिलिट गर्नुभयो।
स्टेटस डिलिट गर्नुभएछ उहाँले गर्नुभयो अथवा एडमिनले गरेको कसले गर्यो थाहा छैन होइन।
ए
तर मैले भन्ने खोजेको
केन्द्रीय सदस्यले नै भने यस्ता डायलग।
लेखे ऊ पनि भयो कि होइन, अब त के थाहा त्यहाँ किन लेखेँ अरू को मान्छेहरू होइन, त्यो त फेसबुकमा देखेको आधारमा।
ए या के के एकजना गौतम थरका साथीले म वरिष्ठ नेता हुँ, हर्क साम्पाङलाई सिकाउने मान्छे हुँ भनेर उसले सामाजिक सञ्जालमा कराएर हिँडिरहेको देखिन्छ होइन।
तर मलाई हिजो खुसी लाग्यो कि किनभने हर्क साम्पाङजीले यो हाम्रो श्रम संस्कृति पार्टीले बनाएको होइन भनेर भनिदिनु भयो नि त्यहाँ त
खुला ठुलो स्वरमा क्या।
ठुलो स्वरमा भनिदिनु भयो। अनि मैले भनेको कुरा त पुष्टि भयो। त्यो मान्छेलाई बेकारमा सरलाई गाली गरेछु भन्ने लाग्यो होला क्या अहिले फेरि होइन।
तपाईँ जो हुनुभए पनि पक्कै पनि हाम्रो भिडियो तपाईँले हेर्नुहुनेछ, कृपया कमेन्ट गर्न हतार नगर्नु होला होइन, किनकि यथार्थ त कतिचोटि हामीले देख्या भन्दा म मात्र अन्तिम सत्य त हुँदैन नि सर होइन, त्यो पछि अर्को सत्य पनि छ, त्यो पनि
अँ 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 त्यही त मलाई सुरुमा पनि मैले त श्रम संस्कृतिले गरेको होला भन्ने भयो भने त्यहाँ गएपछि थाहा पाएको मैले, त्यहीँ गइसकेपछि रिसर्च गर्ने क्रममा
हो त होइन। हामी इभन तपाईँको त्यो पिएनपीमा तपाईँले गर्न दिनुभएको तपाईँको अन्तर्वार्ता हेरिसकेपछि मैले पनि त्यो कुरा त थाहा भएको त, तपाईँले त्यो खुलासा गर्नुभयो, त्यो त ब्रेक नै भयो। हामीले त श्रम संस्कृति पार्टीले गरिरह भन्ने हो होइन त?
मैले पहिले खुलासा गरेँ, मान्छेले धेरै गाली गरे, तर हर्क साम्पाङले हिजो हामीले गरेको होइन, के अरे पार्टीले गरेको होइन, हाम्रो यो अभियानले गरेको भनिदिइसकेपछि अब उनीहरूको मुखमा त बुझो लाग्यो, तर उनीहरूले के बुझ्यो पस्ताउँछन् होला पछि है, बेकारमा हामीले गाली यस्तो सज्जन मान्छेलाई बेकारमा गरे होइन।
माफी माग्लान् तपाईँलाई, माफी माग्ला,
केमा माफी माग्छ, मैले फेसबुक डिलिट गरिदिइसकेँ आफ्नो।
भेट्लान् नि, किन तपाईँ नन फेस हो।
कहाँ भेट्ला, कहाँ भेट्छ त्यो मान्छे शाही थरको त्यो सुदूर के अरे पश्चिमतिर कतातिरको हो भने क्या, त्यो दाङ त त्यो के रोल्पातिर कतातिरको मान्छे हुन् त्यहाँ, मैले ठेगाना पनि यसो हेरेको थिएँ होइन।
ए भनेपछि ल तपाईँलाई धन्यवाद छ जो जो कमेन्ट गर्नुभयो होइन। हुन्छ डाक्टर साहब, आज तपाईँ र मैले हाम्रो कुरा निकै लामो भयो, तर एकदमै मजाको कुराकानी भयो होइन। जे कुरा हामीले गर्नु पर्थ्यो सायदै यही होला अहिलेको समयको माग होइन। अन्य अन्तर्राष्ट्रिय राजनीतिको बारेमा तपाईँ र म अर्को बसाइमा कुरा गरौँ। आज जाँदा जाँदै तपाईँले मलाई भन्नुपर्ने केही छ सुधारका लागि?
होइन तपाईँ, म त इन्टरभ्यू पढा अनि म त 2 वर्ष डेनिस स्कुल अफ जर्नलिजमबाट र एनपिआई मिलेर इन्टरभ्यू स्किलको तालिमको लागि भनेर टट लिएको मान्छे। हेर्नुहोस् है, इन्टरभ्यू गर्दाखेरि गर्न नहुने 7वटा महापापहरू भन्ने हामी पढाउँछौँ क्या, पढाउँछौँ होइन।
हजुर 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 हजुर, त्यो मध्ये कतिवटा पाप मैले गरेँ आज बताइदिनुहोस् त।
अनि प्रश्न कसरी, त्यही त प्रश्न होइन, प्रश्न कसरी गरिन्छ भन्ने पनि हामी पढाउँछौँ होइन।
हजुर हजुर हजुर
अनि त्यो प्रश्नको उत्तर दिने क्रममा कसरी दियो भने के गर्ने भन्ने टेक्निकहरू पनि हुन्छ।
अँ
त्यो चाहिँ अब अफ our तपाईँहरूसँग बसेर कुरा गरौँला। तर अहिले तपाईँले जुन गर्नुभएको छ त्यो त धेरैले गरेको भन्दा राम्रो छ नि त। फेरि अरू धेरैले गरेको भन्दाखेरि तपाईँले राम्रोसँग सोध्नुभएको छ। तपाईँसँग त्यो दुम्लिङको बारेमा अनुभव नभएसँग क्वेसन सोध्न सकिँदैन नि। क्वेसन सोध्नको लागि पनि अध्ययन गर्नुपर्छ। तपाईँले त्यो अध्ययन गरेर क्वेसन सोध्नु भएको छ। हेर्नुहोस् है, सफलताको सुरुवात प्रश्नबाट हुन्छ भनिन्छ क्या।
हजुर
तपाईँको मनमा प्रश्न उठ्यो, तपाईँले मलाई बोलाउनु भयो, त्यसको जिज्ञासा किन धेरैलाई तपाईँले यसले के गर्यो, धेरैलाई क्लियर पनि भयो क्या, मान्छेलाई भइरहेको छ नि त, ए यस्तो पो रहेछ वास्तविकता भन्ने कुराहरू भइरहेको छ। यसले भनेको त तपाईँले अरूलाई उद्देश्य, इन्टरभ्यूको उद्देश्य अनुसार अरूलाई ज्ञान दिन सक्नु भने त सफल भइहाल्यो नि। त्यसैले इन्टरभ्यूको जे तपाईँको उद्देश्य हो त्यो तपाईँको पुरा भएपछि त्यसलाई हामीले असफल भयो नराम्रो भन्नु मिल्दैन, धेरै राम्रो छ।
भनेपछि यो तपाईँले मैले आफूलाई यसो यसो गरौँ त अभिषेक।
हजुर
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, धन्यवाद सर। नमस्कार।
हस् धन्यवाद, हस् धन्यवाद।
नमस्कार।